आदरणीय दर्शकवृन्द नमस्कार, म गार्डियन राई। सोलो एफएमको यस कार्यक्रम कुराकानीको अर्को अङ्कमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको यस कार्यक्रम कुराकानीमा हामीले कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्ति आएका छौँ पर्यटनविद, नेकपा एमाले सोलुखुम्बुका नेता, यसैगरी नेपाल भ्रमण वर्ष 2020 का सदस्य सचिव, सँगै टानका उपाध्यक्ष समेत रहनुभएका र 3 दशकभन्दा बढी लामो समय पर्यटन क्षेत्रमा भनौँ पर्यटन व्यवसायमा आबद्ध क्रियाशील हुनुहुन्छ उहाँ बच्चु नारायण श्रेष्ठ। उहाँसँग आज हामीले नेपालको सँगै सोलुखुम्बु जिल्लाको समग्र पर्यटन क्षेत्रको विकासमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसो त आजको हाम्रो अतिथि पर्यटनविद बच्चु नारायण श्रेष्ठज्यूलाई कार्यक्रम कुराकानीमा स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम कुराकानीमा।
धन्यवाद, एकदम आराम।
हजुर, आराम हुनुहुन्छ? हजुर, अहिले जुन यो पर्यटन क्षेत्रलाई चाहिँ एउटा भनौँ न राज्यको भनौँ देशको अर्थतन्त्रसँग जोडिएको छ र यो पर्यटन क्षेत्र चाहिँ अर्थतन्त्रको एउटा दिगो बलियो स्रोत पनि हो। अहिले के छ पर्यटन क्षेत्रको अवस्था?
तपाईँले भने जस्तै पर्यटन क्षेत्र नेपालको आर्थिक विकासको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामी हेर्न सक्छौँ। जस्तै अहिले पछिल्लो समयमा देशको आर्थिक स्रोतको रूपमै हेर्ने हो भने कृषि, जलस्रोत र पर्यटनलाई हामीले चाहिँ तीनवटा खम्बाको रूपमा चित्रण गरेका छौँ सरकारले, चाहे त्यो व्यवसायले सबैले। र पर्यटनमा त्यस्तो क्षेत्र हो, अहिले हामी खास गरिकन रेमिट्यान्सबाट आउने वैदेशिक मुद्राको आर्जन पछाडि पर्यटन क्षेत्र नै हो जुनले चाहिँ यो वैदेशिक मुद्रालाई देशभित्र भित्राउने काम गर्छ। त्यस कारणले पनि आर्थिक विकासको एउटा मुख्य स्रोतको रूपमा लिन सकिन्छ। र खास गरिकन नेपालको अन्य व्यावसायिक गतिविधि सँगसँगै नेपालको पर्यटन क्षेत्रले यो खास गरी उद्योगको रूपमा हेर्ने हो भने यसलाई चाहिँ हरियो उद्योग अर्थात् ग्रिन इन्डस्ट्रीको रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। अर्को चाहिँ नेपालको आफ्नो प्राकृतिक स्रोत सम्पदा र नेपालको चाहिँ अनुपम गन्तव्यहरूमा चाहिँ विदेशी पर्यटकहरूलाई चाहिँ भित्र्याएर नेपालमा तल्लो स्तरको खास गरिकन भन्यो भने ग्रामीण तहको व्यवसायलाई सहयोग गर्ने, त्यहाँको आर्थिक रूपान्तरणलाई चाहिँ स्थापित गर्नेदेखि लिएर देशको नै आय आर्जनलाई चाहिँ उत्कृष्ट ढङ्गबाट चाहिँ सम्बोधन गर्दै आर्थिक विकासको एउटा पाटोलाई चाहिँ सहयोग पुग्ने खालको व्यवसाय हो भनेर हामीले चित्रण गरिरहेका छौँ। र व्यवसाय, म आफू व्यवसायकै हिसाबले पनि यो चाहिँ खास गरिकन नेपाल सरकारको अति प्राथमिकताको क्षेत्रमा पर्नुपर्ने व्यवसाय पनि हो र यसले भोलि हामी अर्को समयमा गएर नेपालको यो भूगोललाई अर्थात् प्रकृतिलाई या हामीसँग भएका स्रोत साधनलाई चाहिँ उच्चतम हामीले चाहिँ प्रयोग गर्दै जाने हो भने यो नेपालको आर्थिक रूपान्तरको एउटा पाटो भन्न सक्छौँ।
हजुर, जुन यहाँले भन्नुभयो पर्यटन क्षेत्रलाई चाहिँ आर्थिक रूपान्तरणको रूपमा लिन सकिन्छ, तर अहिले के राज्यले साँच्चै यो पर्यटन क्षेत्रलाई यतिको प्राथमिकताका साथ हेरेको छ?
होइन, राज्यले नहेरेको भन्ने कुरा होइन, तर हामीसँग केही कठिनाइहरू छन्। राज्यसँग रहेका एउटा नीतिगत रूपान्तरणको कठिनाइ या समय सान्दर्भिक रूपमा ऐन कानुनहरू नबन्ने कुराहरू आफ्नोमा छँदैछ। र हामी खास गरिकन कोभिड अगाडिको अवस्थालाई हेर्ने हो र कोभिड पछाडिको अवस्थालाई हेर्ने हो भने यो बिचको हामीले एउटा शून्यताको महसुस पनि गर्यौँ पर्यटन व्यवसायको क्षेत्रमा। अब हामीले मात्रै गरेको होइन, विश्वव्यापी रूपमा चाहिँ यो महामारीको कारणले सुस्तता आएकै हो, कमी आएकै हो र त्यसको कारणले गर्दाखेरि हामी अलिकति पछाडि धकेल्यौँ कि भन्ने कुरा एउटा छँदैछ। र पर्यटन विकासको गतिलाई हेर्ने हो भने राज्यले अलिकति यसलाई प्राथमिकता दिँदा दिँदै पनि अलिक कतै कतै राज्यले चाहिँ बिर्सेको हो कि भन्न त मिल्दैन, तर अलि यसलाई चाहिँ गति दिन चाहिँ यसमा सुस्तता आएको हो भन्न चाहिँ सकिन्छ। किनभने नेपालको पर्यटन विकासको कुरा गर्ने हो भने निजी क्षेत्र नै चलायमान हुन्। अहिलेसम्मको पर्यटन विकासमा चाहिँ राज्यको उपस्थिति भन्दाखेरि पनि हरेक गन्तव्य र हरेक क्षेत्रहरूमा निजी क्षेत्रको योगदान, निजी क्षेत्रको लगानीबाट नै पर्यटनको यो अवस्थामा आइसकेको हो भन्नलाई चाहिँ हामीले भुल्नु हुँदैन, हामीले निर्धक्कसँग भन्दाखेरि हुन्छ। तर राज्यले पनि केही गरेन भन्ने चाहिँ होइन, राज्यले पनि गरेको छ नीति निर्माणको कुराहरूमादेखि लिएर यसलाई चाहिँ अब कुन बिन्दुसम्म पुर्याउने भन्ने कुरामा चाहिँ राज्यले खेल्ने भूमिका महत्त्वपूर्ण छ। चाहे त्यो नीतिको सवालमा होस् या अन्य व्यवसायहरूलाई चाहिँ सुविधा दिने कुराहरू होस् या पर्यटन नेपालभित्र आउने सन्दर्भमा त्यसको चाहिँ प्रवर्धन गर्ने र देशलाई नै नेपालको अहिलेको पर्यटन अवस्थालाई चाहिँ विश्वव्यापी रूपमा गर्ने कुरामा त राज्यले नै भूमिका खेल्नुपर्ने नै हो। तर यसमा अलिकति हामीले भन्नै पर्ने कुरा चाहिँ के हो भने यसको कता कता तारतम्यता मिलेको छैन, सुर मिलेको छैन, ताल मिलेको छैन। पर्यटन व्यवसायहरूले जति गरिरहेछ उहाँहरूले गरिरहनु भएको छ, तर अब राज्यले गर्नुपर्ने केही कमी कमजोरीहरू चाहिँ त्यहाँ रह्यो होलान्। त्यसलाई चाहिँ अबको दिनमा चाहिँ राज्यले अझ बढी चाहिँ त्यसलाई चाहिँ बढी चासो दिएर अझै खास गरिकन चाहिँ यसलाई चाहिँ प्राथमिकता प्राप्त उद्योगको रूपमा चाहिँ यसलाई राखेर चाहिँ नीति निर्माणको सवालमा या सुविधाहरू दिने कुरामा या पर्यटकहरूले पाउनुपर्ने अन्य सेवा र सुविधामा चाहिँ एउटा स्तरीकरण गर्ने कुरामा या चाहे त्यो मूल्य निर्धारणको कुरामा होस् या जनशक्ति उत्पादनको कुरामा होस्, यी विषयवस्तुमा अलिकति राज्यको उपस्थिति बलियो रह्यो भने निजी क्षेत्र र राज्य खास गरिकन हामी निजी सार्वजनिक निजी साझेदारीको अवधारणाका कुरा अरू क्षेत्रमा गइरहेछौँ भने पर्यटन क्षेत्रमा पनि सार्वजनिक निजी साझेदारीको अवधारणा चाहिँ हामीले अलिक परिष्कृत ढङ्गले लिएर आउन सक्यौँ भने त्यसले चाहिँ अझ नेपालको पर्यटनले चाहिँ अर्को उचाइ लिन्छ, त्यसले नै एउटा आर्थिक रूपान्तरणको पक्षमा चाहिँ योगदान दिन्छ भन्ने हो।
हजुर, यो नीति निर्माणमा राज्य सुस्त छ जुन यो पर्यटन क्षेत्रमा को कुरा गर्दाखेरि यो जुन नीतिहरू अलिकति अब भनेको जस्तो नहुँदा चाहिँ के समस्या हुँदो रहेछ?
त्यो त अवश्य हो। अब होइन, भनेको जस्तो नहुँदा मात्रै होइन, हामी जस्तो कि एउटा उदाहरणको रूपमा ल्याउँ, यो हामी सबैले चाहे हामी सरकारमा बस्ने होस् या बाहिर बस्ने होस्, व्यवसाय गर्ने होस् या रोजगारी गर्ने होस्, हामी सबैले आत्मसात गर्नुपर्ने विषयवस्तु के हो भने हामी नीति निर्माणको पर्यटनको नीति निर्माण र ऐन कानुन बनाउने कुरामा पछिल्लो समय हामी चुकेका हौँ र ढिलो गरेका हौँ। हामीले नेपालमा गणतन्त्र आइसकेपछि सङ्घीयतामा हामी गयौँ। 2072 साल असोज 3 गते नेपालले नयाँ संविधान पायो। अब अहिलेसम्म आउँदाखेरि हामी 2082 सालमा लाग्न लागिसक्यौँ। हामी लगभग 10 वर्ष भयौँ हामीले नेपालमा पर्यटन ऐनलाई चाहिँ संसदमा पेश गर्न सकेका छौँ, विधेयकलाई नै पेश गर्न सकेनौँ। हामी अझै त्यसको खाका कोर्नेमै बसिरहेका छौँ। 2065 सालमा चाहिँ नेपालको पर्यटन नीति बन्यो, पछिल्लो पर्यटन नीति बन्यो। हामी अब 65 पछाडिको अहिले हेर्ने 15, 16, 17 वर्ष भइसक्यो हामीले नयाँ पर्यटन नीति चाहिँ ड्राफ्टको रूपमा चाहिँ राखिरहनु परेको छ। भनेपछि हामी कहाँ छौँ त यो अवस्थामा? किनभने हामी 2035 सालको पर्यटन ऐन 2035 सालमा संशोधन गर्दै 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 यहाँसम्म मात्रै आइपुगेका छौँ। त्यो संशोधनले हामीलाई कति सम्बोधन गरे कि गरेन भन्ने कुराहरू हो। भनेपछि अबको दिनमा परिष्कृत ढङ्गले राज्यले, सरकारले नेपालको पर्यटन उद्योगलाई, नेपालको पर्यटन व्यवसायलाई चाहिँ एउटा उचाइमा पुर्याउनको लागि खेल्नुपर्ने भूमिका र ल्याउनुपर्ने ऐन कानुन नियमावलीहरू यी सबै कुराहरू चाहिँ समय सान्दर्भिक रूपमा लिएर आउने हो भने हामी कोभिड पछाडिको अवस्थामा चाहिँ अहिले शून्यताको महसुस गरिरहनु पर्दैन थियो। संविधान जारी भइसकेको अवस्थामा चाहिँ हामीले शून्यता महसुस गर्नु पर्दैन थियो। हामीले व्यवसायिक रूपमा हामीले 72 पछाडि हामीले धेरै अन्तर्क्रियाहरू गर्दा पनि हामीले के भन्यो भने कोभिड पछाडिको कुरालाई अझै हेऱ्यो भने कोभिडको पिरियडलाई हामीले शून्यताको अवस्थामा चाहिँ हामीले चाहिँ अध्ययन गरेर चाहिँ मूल्याङ्कन गरेर हेर्ने हो भने अब त्यहाँबाट नयाँ सिराबाट चाहिँ नेपालको पर्यटन उद्योगलाई उठाउनको लागि तुरुन्तै ऐन कानुनहरू चाहिँ बनाउन भनेर हामीले प्रयास गऱ्यौँ। तर एउटा विडम्बना हो, अहिलेसम्म अब हामीले विधेयकको रूपमा नै त्यो ऐनलाई चाहिँ संसदमा लान सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि पनि हामी व्यवसायहरू चाहिँ कता के हुने, कसो हुने, कस्तो खालको ऐन आउने, कसरी पो जान्छ भन्ने यो दुविधामा रहनुपर्ने अवस्थाहरू छ। व्यवसाय मात्रै होइन, त्यसमा रोजगारीमा आबद्ध हुने छन्। अब प्रदेशमा त्यही अवस्थाको स्थितिहरू रह्यो होला। अलिअलि स्थानीय सरकारले चाहिँ आफ्नै ढङ्गले कार्यविधिहरू बनाएर चाहिँ पर्यटन कार्यविधि, पर्यटन ऐन बनाएर लानुपर्ने अवस्थाहरू आफ्नो आफ्नो छ। सङ्घको ऐनले निर्दिष्ट गर्नुपर्ने विषयवस्तुहरू चाहिँ नआइसक्दाखेरि तीन तहको सरकारले चाहिँ समन्वय गरेर चाहिँ नेपालको पर्यटन विकासलाई चाहिँ अगाडि बढाउनु पर्ने कुरामा कता कता अल्झेको हो कि स्थानीय सरकार आफ्नै ढङ्गले चाहिँ कुद्नुपर्ने, प्रदेश सरकार आफ्नै ढङ्गले कुद्नुपर्ने या सङ्घले आफ्नै ढङ्गले काम गर्नुपर्ने अवस्थाहरूले गर्दाखेरि यो अवस्थितिहरू चाहिँ छ। तथापि एउटा आशा गर्नुपर्ने विषयवस्तु के हो भन्दाखेरि हामी अझै पनि सङ्घीयताको अभ्यासमै छौँ र सकेसम्म हामीले अब नयाँ ऐन चाहिँ चाँडै ल्याउन सक्यो। अब बर्खे अधिवेशन अर्थात् आउँदैछ, घोषणा भइसकेको छ। यो अधिवेशनमा पनि यस्ता यी पर्यटनसँग सम्बन्धित ऐन कानुनहरूलाई चाहिँ संसदबाट पारित गर्ने र सरकारले गर्नुपर्ने कुराहरूमा गर्ने गरेर चाहिँ ल्याउन सक्यो भने हामी ढिलै भएको भन्न चाहिँ सकिँदैन, यसलाई नयाँ ढङ्गले यसलाई अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ हो।
हजुर, यहाँ पर्यटनविदसँगै अब यहाँ त टानको उपाध्यक्ष समेत हुनुभएको थियो। यो भएको हिसाबले गर्दा अब यो पर्यटनसँग सम्बद्ध ऐन नियम होइन बनाउनका लागि र यो यसलाई चाहिँ निर्माण गर्नका लागि यहाँको पक्षबाट के रहन्छ सहभागिता अथवा यहाँको भूमिका के रहन्छ यसमा?
होइन, हामीले पेसागत रूपमा हामीले योभन्दा अगाडि धेरै चरणमा पर्यटन ऐनमा गर्नुपर्ने सुधारहरूको सन्दर्भमा हामीले चरणबद्ध रूपमा हामीले छलफल गरेर एउटा त्यो विधेयकलाई दिनुपर्ने सुझावहरू दिइसकेका छौँ। अस्ति भर्खरै मात्रै पनि पर्यटन नीति 2081 ल्याउनको लागि पनि पर्यटन मन्त्रालयबाट भएका पहलहरूमा हामी विभिन्न सङ्घ संस्थाहरूमा बसेर या त्यो सङ्घ संस्थाका प्रतिनिधि भएर त्यसमा दिनुपर्ने सुझावहरू हामीले दिएर चाहिँ अब परिष्कृत ढङ्गको पर्यटन नीति आउनुपर्छ भनेर त्यो काम पनि भइसकेको छ। मात्रै के हो भन्दाखेरि सरकारले त्यसलाई कहिले चाहिँ फर्मलाइज रूपमा चाहिँ अगाडि लिएर आउँछ, ऐन संसदबाट चाहिँ पारित हुनुपर्ने भयो, विधेयक पारित हुनुपर्ने भएको हुँदाखेरि कहिले संसदमा पेश हुनुपर्छ भन्ने कुरा हो। र अहिले जति पनि सुझावहरू चाहिँ ऐन बन्नुपर्ने कुरामा, नीति बन्नुपर्ने कुरामा, निजी क्षेत्रबाट जानुपर्ने या व्यावसायिक ढङ्गले हामीले दिनुपर्ने सुझावहरू हामीले दिइसकेका छौँ। त्यसलाई नै नेपाल सरकारले र सदनले चाहिँ अलि परिष्कृत ढङ्गले ल्याउनको लागि के के कुराहरू चाहिँ निजी क्षेत्रले उठाएका विषयवस्तुहरूलाई सम्बोधन गर्ने या सरकारकै तर्फबाट यतिको लिएर आउँदाखेरि चाहिँ अब नेपालमा चाहिँ पर्यटन, दिगो पर्यटन विकासको लागि चाहिँ हामीले चाहिँ यो ऐनले काम गर्छ है, यो नीतिले काम गर्छ है भन्ने कुराहरू चाहिँ लिएर आउने हो भने हामीले समग्र नेपालको पर्यटन विकासको लागि काम गर्नुपर्ने हो। समग्र पर्यटन विकासको कुरा गर्दाखेरि हामीले चाहिँ अब व्यवसायलाई मात्रै भन्ने कुरा ल्याउने कुरा नै होइन, राज्यले पाउनुपर्ने कुराहरू पनि त्यो ऐनले चाहिँ सम्बोधन गर्नुपर्छ। पर्यटन क्षेत्रबाट उठ्नुपर्ने राजस्वको कुराहरू, करको कुराहरू पनि त्योभित्र चाहिँ आउने कुराहरू रहन्छ भने व्यवसायलाई कसरी चाहिँ अझ दिगो बनाएर लिएर जाने, पर्यटन विकासको कुरालाई कसरी दिगो बनाएर लाने कुरा होला, रोजगारी सिर्जना गर्ने कुराहरू होला, ग्रामीण स्तरको आर्थिक रूपान्तरणको विषयमा पर्यटनले सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू के के हुन सक्छ भन्ने कुरा नै होला, गन्तव्य विकासको कुराहरू आफ्नो ठाउँमा रहला भने यी सबै कुराहरूलाई चाहिँ कसरी लिएर जानुपर्छ भन्ने कुरामा निजी क्षेत्रले सुझावहरू दिने कामहरू भइसकेको छ। टानको तर्फबाट या नेपाल पर्वतारोहण सङ्घको तर्फबाट होस् या अन्य विभिन्न नेपालमा क्रियाशील रहेका पर्यटनका सङ्घ संस्थाहरूबाट र पर्यटन त्यो मार्फत पर्यटन व्यवसायहरूले गर्ने काम गरेको छ र त्योभित्र मेरो सहभागिता पनि रहेको छ। भनेपछि हामी त्यतातिर अब अलिकति बढी आशावादी के रहौँ भन्दाखेरि कमसेकम अब आउने संसद अधिवेशनले चाहिँ पर्यटन ऐन पारित गरेर ल्याइदियो भने कमसेकम त्यसले चाहिँ नियमावली आउला, त्यसरी कार्यविधिहरू बन्दै जाला। अनि त्यसले गर्दाखेरि प्रदेश सरकारलाई पनि त्यो ढङ्गको चाहिँ सङ्घीय सरकारले ल्याएको ऐनसँग समन्वय हुने खालका चाहिँ अर्को ऐन ल्याउन, प्रदेश स्तरीय ऐन ल्याउन र स्थानीय सरकारले पनि त्यही ढङ्गले चाहिँ कसरी जाने भन्ने होला। यो समन्वय नभएको कारणले हामीलाई कहिलेकाहीँ स्थानीय तहमा चाहिँ व्यवसायहरूले काम गर्न कठिनाइ पनि भएको होला। गन्तव्यमा हामीलाई कहिलेकाहीँ चाहिँ अब दोहोरो शुल्कको कुराहरू पनि उठिरहेको होला। यी सबैलाई समन्वय गर्ने भने चाहिँ सङ्घीय स्तरमा चाहिँ ऐन आउनु जरुरी छ। त्यसमा हाम्रो भूमिका एकदम हामीले चाहिँ प्रभावकारी ढङ्गले दिने सुझावहरू दिइसकेका छौँ।
हजुर, अलिकति यो कोभिड अगाडि हामी फर्कौँ। कोभिड अगाडि जुन यो पर्यटन क्षेत्रमा अलिकति जस राम्रो थियो होइन, त्यो कोभिड पछाडि अब निकै कुरामा फितलो भयो भनौँ अथवा कमजोरी रह्यो यो जुन यो पर्यटन क्षेत्रको विकासको कुरा गर्दाखेरि। जुन फेरि अब जुन पहिलाको अवस्थामा पुग्नका लागि अब यो सम्भावना छ कि छैन? जुन कोभिड अगाडि जुन अवस्थामा थियो, कोभिड पछाडिको जुन सबै डाँगाडोल भएको छ, यो अगाडि फेरि जान सक्छ कि सक्दैन, जाने सम्भावना के छ?
होइन, छैन भन्ने त कुरै होइन, हामी जान सक्छौँ। जस्तै कि म आफै प्रत्यक्ष म नजिकबाट सरकारसँग नजिकबाट काम गरिरहेको अवस्थामा एउटा म के भन्न चाहन्छु भन्दाखेरि 2072 को भूकम्प, नेपालमा आएको विनाशकारी एउटा भूकम्प जुन चाहिँ पर्यटन क्षेत्रलाई मात्रै होइन अन्य विभिन्न क्षेत्रलाई हामी तहस नहस भयौँ र खास गरिकन हाम्रो गन्तव्यहरू ध्वस्त भएको अवस्थाहरू थियो। र हामीलाई हाम्रो धेरै व्यवसायहरूलाई के लागेको थियो त्यतिखेर भन्दाखेरि लो अब यो भूकम्प, यो विनाशकारी भूकम्पले अब लाङटाङ ध्वस्त भयो, एभरेस्टको धेरै रिजनहरू चाहिँ गन्तव्यहरू चाहिँ ध्वस्त भए, अन्नपूर्णको धेरै गन्तव्यहरू ध्वस्त भए, मनास्लु क्षेत्र त त्यहाँ इपिसेन्टरै बार बार भएको कारणले यो चाहिँ ध्वस्त भयो। अब नेपालको पर्यटन उद्योग चाहिँ अब 10 वर्ष उठ्न सक्दैन भन्ने खालका चाहिँ धेरै मान्छेहरूको आकलन थियो। धेरै व्यवसायहरूले अब हामी के गर्ने भनेर चाहिँ उहाँहरू चिन्तित हुनुहुन्थ्यो। त्यतिखेर म पर्यटन मन्त्रालयसँगै आबद्ध भएर म काम गरेको अवस्थामा म आफूलाई पनि लाग्नु स्वाभाविक हो। हामीले एउटा पर्यटन मन्त्रालय मार्फत त्यतिखेर तात्कालीन अवस्थामा संयन्त्र बनाएर अगाडि बढ्ने कुरादेखि लिएर नेपालको गन्तव्यहरूलाई चाहिँ अब त्यसको कसरी चाहिँ लिएर जान सकिन्छ, फेरि पनि पुरानै ढङ्गमा चाहिँ लयबद्ध गराउनलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो गन्तव्यहरूको एसेसमेन्ट कहाँ कहाँ ड्यामेज भयो, कहाँ कहाँ चाहिँ त्यसले चाहिँ क्षति पुर्यायो भनेर चाहिँ हामीले चाहिँ एसेसमेन्ट गर्नेदेखि धेरै गरेपछि हामीले के पायौँ भन्दाखेरि पर्यटन क्षेत्रमा खास गरिकन हाम्रा सम्पदाहरू काठमाडौँ, ललितपुर, भक्तपुरमा ध्वस्त भएका सम्पदाहरू बाहेक लाङटाङमा हामीले अलि अधिक रूपमा लाङटाङ र मनास्लु क्षेत्रमा चाहिँ धेरै ध्वस्त भयो। अब खुम्बु रिजनमा हेर्ने हो भने हामी 10 देखि 15% मात्रै ड्यामेज भएको हामीले रिपोर्टहरू पायौँ। अब यसलाई कमसेकम अब लयमा फर्काउनु पर्छ भनेर चाहिँ हामीले एउटा म्यासेज फ्लोट गऱ्यौँ। हामीले एउटा चाहिँ कमसेकम हामीले हाम्रो देशको तर्फबाट आधिकारिक रूपमा एउटा चाहिँ सम्प्रेषण गर्नु, सूचना सम्प्रेषण गर्नुपर्छ भनेर हामीले के भन्न थाल्यौँ भने भूकम्प आएकै हो, महामारी यो विनाशकारी भूकम्प नेपालमा आएकै हो, यसले धेरै ध्वस्त गर्यो, हाम्रो सम्पदाहरू बिगार्यो, तैपनि हामी चाहिँ मरेका होइनौँ है, हाम्रो हिमालहरू जीवितै छन्, हाम्रो हिमालहरू भत्केनन्, हाम्रो हिमाल अझै शिर ठाडो पारेर बसेको छ। हाम्रा लाइफ लाइनहरू भनेका हाम्रा रोड एक्सेसहरू, एयरपोर्टहरू कहीँ पनि ड्यामेज भएन, थोरै सम्पदाहरू ड्यामेज भयो। त्यस कारणले नेपाल अझै पनि विदेशी पर्यटकहरूको लागि, पर्यटकहरूलाई स्वागत गर्नको लागि चाहिँ आतुर छ, तपाईँहरू आइदिनुहोस् होइन। हाम्रो यो भूकम्पले ध्वस्त भएको ठाउँ अलिअलि होला, तर हाम्रो हिमालहरू हेर्न अझै पनि आइदिनुहोस्, जसको कारणले गर्दाखेरि तपाईँहरू नेपाल अहिले यो पिरियडमा नेपाल आइदिँदाखेरि कमसेकम हामी भूकम्पले पुर्याएको क्षतिलाई चाहिँ हामी ओभरकम गर्न सक्छौँ है, त्यहाँबाट हामी निस्किन सक्छौँ भन्ने खालको इन्टरनेसनली हामीले म्यासेज फ्लोट गर्न थाल्यौँ। लगभग हामी एक वर्षको हाराहारीमा नै हामी 2072 को भूकम्पले विनाश गरेको अवस्थामा फेरि 2072मा नै ब्याक हुन सक्ने अवस्था आयो। भनेपछि हामीले गर्दाखेरि हुन्छ, हामीले तर हामी सकारात्मक कति हुने त्यसलाई चाहिँ दिगो विकासको अवधारणामा चाहिँ हामीले कसरी लिएर जान सक्छौँ भन्ने एउटा हो। मैले किन यो जोडेको भन्दाखेरि कोभिड आयो, कोभिड-19 यो विश्वव्यापी रूपमा भएको, नेपालमा मात्रै भएको होइन। र कोभिड विश्वव्यापी रूपमा भएको हुँदाखेरि अब त्यसले हामीलाई मात्रै असर गरेन, विश्वव्यापी रूपमा नै पर्यटनको गतिलाई चाहिँ सुस्त गराइदिएकै हो। झन्डै झन्डै धेरै देश नेपालमा हामी शून्यतामै झर्नुपर्ने अवस्था पनि आयो। यसले गर्दाखेरि अब हामी कोभिडको ठिक्क अगाडि हामीले भिजिट नेपाल 2020 नेपाल सरकारले घोषणा गरेको थिएँ, म आफै पनि त्यसमा आबद्ध थिएँ। र हामीले त्यो अवस्थामा हामीले 20 लाख पर्यटक 2020मा चाहिँ भित्राउँछ भन्ने अवस्थामा 19को डिसेम्बरको कोभिड विश्वव्यापी रूपमा सुरु भइसकेपछि त्यसलाई स्थगन गर्नुपर्ने, खारेज गर्नुपर्ने अवस्था आयो। र अब कोभिडभन्दा अगाडि 19मा हामीले डेटा हेर्यौँ भने लगभग हामी 12 लाखको हाराहारीमा नेपालमा विदेशी पर्यटकहरू आएको अवस्था थियो। र लगभग 2020देखि 2023सम्मको अवस्था हेर्ने हो भने हामी एकदमै सुस्त ढङ्गले होइन, अब शङ्काको भरमा अब यो नेपालको गन्तव्य ठिक छ कि छैन, सुरक्षित छ कि छैन भन्ने विदेशी पर्यटकहरूलाई रहिरह्यो। हामीले पनि त्यसलाई चाहिँ कसरी चाहिँ हामी सुरक्षित छौँ, हाम्रो गन्तव्य सुरक्षित छ, अब हामीले चाहिँ तपाईँहरूलाई दिने सेवा सुविधामा चाहिँ तपाईँहरू निर्धक्क भएर आउनुहोस् भन्ने खालको चाहिँ हामीले धेरै एक्सर्साइजहरू गर्नु पऱ्यो, व्यावसायिक रूपमा सरकारको तहबाट धेरै गर्नु पऱ्यो। र 23सम्मको अवस्थामा आएर अहिले 24मा भर्खरै मैले अब 24को डाटालाई हेर्नु भने हामी 2019को पर्यटकको सङ्ख्यामा लगभग पुगेको छ। हामी 11,50,000को हाराहारीमा 2024को पर्यटक आगमनको सङ्ख्या छ, जुन कि 2019को 12 लाख हाराहारीको 11,97,000 चाहन्छौँ, 12 लाखै भनौँ, त्यो हाराहारीमा पुग्नको लागि हामी त्यहाँ आइसकेका छौँ। भनेपछि अब हामी लगभग लयमा कोभिड पछाडिको अवस्थामा नै हामी लयमा फर्केका छौँ। र यसमा मात्रै के हो भन्दाखेरि अब यसलाई यो सङ्ख्यालाई हिजो हामीले भिजिट नेपाल 2020ले चाहिँ टार्गेट गरेको 20 लाख पर्यटक पुर्याउने या हिजो चाहिँ नेपाल सरकारले भने जस्तो अवस्थामा चाहिँ फर्किनको लागि अब केही कार्यक्रमहरू ट्यान्जिबल, अब खास गरिकन पर्यटकलाई आकर्षित गर्ने र पर्यटक नेपाल आउँदाखेरि म चाहिँ निर्धक्कसँग म चाहिँ मनोरञ्जन लिएर नेपालको गन्तव्यसँग चाहिँ मैले चाहिँ एकदम रसास्वादन गरेर म चाहिँ मेरो देश फर्किन पाउँछु भन्ने खालका चाहिँ केही प्याकेजहरू निर्माण गर्नेदेखि लिएर गन्तव्यको विकास गर्ने कुरादेखि लिएर गुणस्तरीय पर्यटनलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ पस्किने भन्ने कुरादेखि लिएर धेरै कुराहरूमा हामीले चाहिँ अलिकति सँगसँगै सरकार र निजी क्षेत्र सँगसँगै हिँडेर चाहिँ गर्न सक्यो भने मलाई लाग्छ हामी 2025को अवस्थामा जाँदाखेरि हामी यसलाई चाहिँ 20-20% हामी अझै बढाउन सक्छौँ। र भोलिको दिनमा अरू गर्नुपर्ने कार्यक्रमहरू जुन नेपाल सरकारले पनि अब तय गरेका कार्यक्रम होला, प्रदेशले तय गरेका जस्तै कोशी प्रदेशले चाहिँ कोशी भ्रमण वर्ष, पर्यटन भ्रमण वर्ष भर्खरै मनाएको सुरु गरेको छ। यी सबै कुराहरूलाई चाहिँ हामीले अगाडि सँगसँगै लिएर जान सक्यौँ भने हामी लयमा फर्किने मात्रै होइन, हामीले चाहिँ अझ बढी फड्को मार्न सक्छौँ भन्ने मलाई लागेको छ।
अब जस्तै जुन यो विभिन्न विपदको बेला अब हिमाल त छँदै नै छ, तर यो जुन पुरातात्विक सम्पदाहरूलाई जुन भूकम्पले अथवा विभिन्न कुराले अलिकति त्यसमा डिस्टर्ब गर्यो, तर त्यसलाई फेरि पुनर्निर्माण गर्नको लागि सरकार अलिकति सुस्त नै छ र किनभने विदेशीहरू अलिकति यो पुरातात्विक सम्पदाहरू हेर्नको लागि पनि नेपाल आउने गर्दछन्, यसमा किन अलिकति कमजोर रह्यो सरकार?
होइन, अब यो सरकार कमजोरै भनेर भन्न मिल्दैन। कोभिड पछाडिको अवस्थामा हामी आर्थिक मन्दीमा पनि छौँ होइन। अब अहिलेको अवस्थामा हेर्ने हो भने हाम्रो अब बन्नुपर्ने सम्पदाहरू धेरै बनिसकेको छ, उपत्यकाकै सम्पदाहरूको कुरा गर्ने हो भने धेरै बनिसकेको छ। अब गन्तव्यको कुरा गर्ने हो भने धेरै गन्तव्यहरू बनिसक्यो। जस्तै लाङटाङको कुरा गर्ने हो भने लाङटाङ झन्डै झन्डै पूर्ण रूपमा ध्वस्त भएको गन्तव्य थियो, अब त अहिले लाङटाङ बनिसक्यो, लाङटाङमा प्रशस्तै पर्यटकहरू जान थालिसके होइन। मनास्लुको हेर्ने हो भने मनास्लु पनि प्रशस्तै पर्यटकहरू जान थालिसके। अब मात्रै के हो भन्दाखेरि अब हामीले बनाउने गन्तव्यहरूलाई चाहिँ अब त्यो पुरानै शैलीमा बनाउने कुरा एउटा छ र अझै आकर्षक बनाउने कुरा अर्को दोस्रो कुरा छ।
त्यसलाई चाहिँ पर्यटकले मन पराउने खालको र सदाबहार रूपमा पर्यटक आइरहने कुराहरू बनाउने, जस्तै हेलम्बुलाई नयाँ ढङ्गले बनाए त्यहाँका स्थानीयवासी सरकार मिलेर होइन, दार्जिलिङ निकायहरू पनि मिलेर होइन, हामी धरालकै कुरा गर्न सक्छौँ, काठमाडौँमा भक्तपुरको कुरा गर्न सक्छौँ, पुरानै शैलीमा त्यही प्रारूप दिएर बनेको छ। मात्रै के हो भन्दाखेरि अब त्यसलाई कति चाँडो गर्ने भन्ने कुरा सरकारको चाहिँ आफ्नो स्रोतको आर्थिक स्रोतको व्यवस्थापनको कुरा पनि होला। अर्को अब हामीलाई कहिलेकाहीँ भूगोलले पनि कठिन भएका हाम्रो भूगोल भएको हुँदाखेरि त्यसमा हामी कति चाहिँ त्यसलाई चाहिँ एक्सेसिबल बनाउन सक्छौँ त्यहाँको विकासलाई भन्ने कुरा पनि अर्को होला। त्यस कारणले अहिले भइरहेको चाहिँ सरकारले गर्दै गरेन भन्नेतिर चाहिँ अब जाने होइन। केही सुस्तताहरू छ, नभएका होइन। हामीसँग रहेका केही अब असहजताहरू, सरकारसँग भएका असहजता या निजी क्षेत्र र सरकारको बिचमा भएका चाहिँ समन्वय नभएका कुराहरू, यी कुराहरू त आफ्नो छँदैछ। तर अब अलि सरकारले बढी अब पर्यटन क्षेत्रमा लगानी गर्ने कुरा होइन। अब भिजिट नेपालको कोभिड अगाडिको अवस्था हेर्ने हो भने नेपालमा पर्यटन क्षेत्रमा थुप्रो हस्पिटालिटी सेक्टरमा थुप्रो लगानी भए, अहिले पनि थुप्रो 5 तारे होटलहरू खोल्ने अवस्था छ। अब काठमाडौँ केन्द्रित सहर केन्द्रित मात्रै 5 तारे होटलहरू होइन, गन्तव्य केन्द्रित एकदम स्टार होटल पनि खोल्ने अवस्था भइरहेको अवस्थामा अब त्यसलाई कसरी समन्वय गर्ने भन्ने कुरा एउटा सरकारको कुरा रहला। अब निजी क्षेत्रको लगानीलाई कति सुरक्षित गर्ने कुरा भन्ने पनि सरकारको कुराहरू रहला। तर निजी क्षेत्रले निर्धक्क भएर व्यवसाय गर्ने कुरा वातावरण तयार भयो भने नेपालमा पर्यटन विकासै गर्न सकिँदैन भन्ने कुरा चाहिँ होइन। हामी महामारीबाट, भूकम्पबाट उठिसकेको, कोभिडबाट लगभग उठिसकेका छौँ भने अब यस्ता जोखिमहरूबाट, यस्ता विपदहरूबाट हामी पर्यटनलाई जोगाएर अबको नयाँ ढङ्गले भोलि हाम्रा भावी सन्ततिले पनि यो पर्यटन व्यवसायलाई अझ उचाइमा लानको लागि हामीले अहिलेदेखि त्यसको चाहिँ धरातल कसरी बनाउने भन्ने कुरामा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ सार्वजनिक निजी क्षेत्रको सहकार्य नै सबभन्दा ठुलो कुरा हो।
हजुर, जस्तै यहाँले भन्नुभयो अब नेपाल भ्रमण वर्ष 2020मा विभिन्न योजनाहरू बनाइएको थियो, जसमा 20 लाखभन्दा बढी चाहिँ पर्यटकहरू नेपाल भित्राउनेहरूको योजना थियो र यहाँ विभिन्न ठाउँमा पनि पुग्नु भएको थियो जुन पर्यटनहरू नेपाल ल्याउनको लागि, नेपालमा प्रवेश गराउनको लागि। त्यो बेलाको जुन विभिन्न योजनाहरू अब योजनामै सीमित भए होइन, अब फेरि त्यसलाई निरन्तर गर्नको लागि सम्भावना अथवा के छ यसमा, यो गर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो योजनामा किनभने हामीले बनाएको योजनाहरू चाहिँ योजना भन्दाखेरि पनि गन्तव्य विकासका कुराहरू हुन्, उत्पादन, पर्यटनका उत्पादन वस्तु विकासका कुराहरू थिए होइन। योजना भनेको कागजमा लेखेर योजना बनाउने अनि यो चाहिँ कहिले कार्यान्वयन गर्ने भन्ने नै थिएन। जस्तै भिजिट नेपाल कोताका हामीले गरेको भनेको जस्तै एउटा ट्यान्जिबल हामीले हेर्ने हो भने कर्णाली नदीमा चाहिँ हामीले चाहिँ सदाबहार राफ्टिङ गर्ने कुराहरू हामीले त्यो कर्णालीलाई चाहिँ राफ्टिङको चाहिँ प्रडक्टको रूपमा हामीले विकास गर्ने कुरा हामीले सञ्चालनै गर्न थालिसकेका थियौँ। जस्तै मुस्ताङको कुरा गर्ने हो भने त्यहाँ चाहिँ बाटो सडक निर्माणको कारणले गर्दाखेरि मुस्ताङ अन्नपूर्ण राउन्डका चाहिँ ट्रेकिङका रुटहरू ध्वस्त भएका अवस्थामा हामीले चाहिँ त्यहाँ साइक्लिङ ट्रेलहरूलाई विकास गर्ने कुराहरू हामीले लिएर आएका थियौँ। जस्तै अन्नपूर्णकै क्षेत्रमा हिजो चाहिँ अब 21-22 दिनको ट्रेकिङ चलिरहेको अवस्थामा घटेर 6-7 दिन आउने अवस्था पुगिसकेको अवस्थामा हामीले त्यो रिजनको 7 पासेस ट्रेलहरूलाई चाहिँ हामीले प्रमोट गर्ने कुराहरू हामीले सुरु गरिसकेका थियौँ। अहिले त्यो निरन्तर रूपमा चलिरहेको छ। अब अझ म सोलुखुम्बुकै भएकोले हामी सोलुखुम्बुमै बसिरहेको कारणले हेर्ने हो भने हामीले खुम्बुलाई चाहिँ सिजनल पर्यटकको गन्तव्य मात्रै भनेर चाहिँ संसारभरि बुझिरहेको अवस्थामा हामीले जस्तै गोप्के हिमतालमा चाहिँ हामीले त्यहाँ चाहिँ स्केट, आइस स्केट चाहिँ हामीले सुरु गऱ्यौँ। हामीले चाहिँ विश्वभरिका, विश्वबाट अन्य विश्वका चाहिँ रिनाउन्ड स्केटरहरू ल्याएर चाहिँ हामीले चाहिँ फेब्रुअरी महिनामा चाहिँ त्यहाँ गोकेमा चाहिँ आइस जमेको बेला चाहिँ हामीले आइस स्केट सुरु गऱ्यौँ। एउटा प्रडक्ट अफ सिजन टुरिज्म प्रडक्टको, एडभेन्चर टुरिज्म प्रडक्टको रूपमा विकास गऱ्यौँ। त्यो भनेको त योजना होइन, हामीले कार्यान्वयन नै गरिसकेको थियौँ। अब त्यसलाई निरन्तरता गरेर एउटा प्रडक्टको रूपमा विकास भइसकेको कुरालाई कोभिड पछाडि हामीले कसरी चाहिँ त्यसलाई चाहिँ बिक्री गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। जस्तै हामीले कालापत्थरमा चाहिँ अब प्रमोसनको लागि हामीले फेसन सो गऱ्यौँ, जुन चाहिँ अब विश्वव्यापी रूपमा प्रचारको रूपमा गए। हामी यदि कोभिड नआइदिएको थियो भने अब एउटा माइलस्टोन दिने खालको एउटा प्याकेज हामीले के विकास गरिरहेको थियौँ भन्दाखेरि विश्व सुन्दरी प्रतियोगिता चाहिँ नेपालमा गर्न सकिन्छ भनेर हामीले त्यो सबै खालको एउटा तयारी हामीले गरिरहेका थियौँ। कोभिड आयो, अब त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ होइन। भनेपछि नेपाल भिजिट नेपालमा भएका चाहिँ योजना मात्रै बनेका थिएन, त्यो चाहिँ वस्तु पर्यटकका वस्तु उत्पादनसँग चाहिँ विकाससँग चाहिँ सम्बन्धित थिए, जुन चाहिँ अब त्यो बेला भएका कुराहरूलाई अहिले निरन्तर भइरहेको छ। मात्रै के हो भन्दाखेरि हामीले 20 लाख पर्यटक ल्याउने कुरालाई चाहिँ हामीले थाती राख्नु परेको विषयवस्तु हो। र अहिले अब नेपाल सरकारले त्यो बेलादेखि हामीले भिजिट नेपाल स्थगन भएर आइसकेपछि अब एउटा कोर्स हामीले नेपाल सरकारले सुरु गर्यो। अब हामी भिजिट नेपाल एउटा वर्षलाई मनाउने मात्रै होइन, हामी यो नेपाल भ्रमण वर्ष चाहिँ 10 वर्ष योजनाका साथ लानुपर्छ भनेर पर्यटन मन्त्रालयले पनि त्यसको चाहिँ योजना तर्जुमा गरिरहेको छ।
अब थिमेटिक रूपमा, अब त्यसलाई थिमेटिक रूपमा लान सक्यो भने अझ राम्रो भन्ने हो। म चाहिँ हरेक एउटा वर्षमा नेपाल भ्रमण वर्ष, पर्यटन वर्ष मनाउँदाखेरि चाहिँ कमसेकम कहिले एउटा वर्षलाई एडभेन्चर टुरिज्मको चाहिँ वर्ष, कुनै अर्को वर्षलाई चाहिँ यो धार्मिक पर्यटनसँग चाहिँ जोडिएका वर्ष, कुनै वर्षलाई चाहिँ कृषि वन पर्यटनको वर्ष, या कुनै वर्षलाई चाहिँ अब लिजरको मात्रै यो हेल्थ टुरिज्मको वर्ष, योगा टुरिज्मको वर्षहरू यस्तो ढङ्गले बनाएर अनि अन्तिम एउटा वर्ष चाहिँ कमसेकम एउटा सोलो ढोलो रूपमा सबै प्याकेजहरूलाई समेट्ने चाहिँ यो wrap up visit Nepal tourism year भनेर चाहिँ लान सक्यो भने यो अझ राम्रो होला भने नेपाल सरकारले त्यसरी ल्याएको अवस्थामा हामी नेपालमा पर्यटन बढाउनै नसक्यो भने हामी ठुला इन्डिया र चाइना चाहिँ यति धेरै पपुलेसन भएका, जनसङ्ख्या भएको देशमा बसेका छौँ, त्यो क्षेत्रको पर्यटकहरूलाई मात्रै अझ हामीले आकर्षित गर्न सक्यौँ भने त हामी 20 लाख होइन, हामी केही वर्षमा नै 50 लाख 60 लाख पर्यटकहरू चाहिँ हामी भित्राउन सक्छौँ। भुटानको उदाहरण हेर्ने, मालदिप्सको उदाहरण हेर्ने हो भने उनीहरूको जनसङ्ख्या भन्दा नि झन्डै झन्डै बढीको मात्रामा चाहिँ पर्यटक एकै वर्षमा भित्राइरहेको छ। जापानकै कथा गर्ने हो भने चाहिँ एउटा फुजी माउन्टेनमा मात्रै उनीहरूको चाहिँ पर्यटक चलाएको चाहिँ गतिविधि हेर्ने हो भने चाहिँ लाखौँको एकै वर्ष चाहिँ लाखौँका सङ्ख्यामा चाहिँ पर्यटकहरू भित्राएको अवस्था छ। भनेपछि हामी यत्र प्राकृतिक सम्पदा बोकेको, हामीसँग ऐतिहासिक सम्पदा बोकेको चाहिँ पर्यटक गन्तव्य रहँदा रहँदै पनि हामी अलिकति पछाडि हौँ भन्ने चाहिँ हामीले महसुस गर्नुपर्छ।
हजुर, अब अलिकति सोलुखुम्बुको विषयमा कुराकानी गरौँ। जुन सोलुखुम्बुको माथिल्लो क्षेत्र भनौँ, खुम्बु क्षेत्रलाई अब पर्यटकीय क्षेत्रको रूपमा लिइन्छ, तर त्यस क्षेत्रमा अलिकति अब यो सडकको पहुँचको कारणले गर्दाखेरि पर्यटकहरूलाई समस्या हुने यो किसिमको विभिन्न समस्या गुनासोहरू हामीले सुन्ने गरेका छौँ। त्यो क्षेत्रको अब यो समस्या अथवा गुनासोलाई यहाँहरूले कसरी हेर्नु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
अब होइन, सोलुखुम्बुको खुम्बु क्षेत्र चाहिँ विश्वमै प्रख्यात पर्यटकको, साहसिक पर्यटकको गन्तव्य हो, पर्वतीय पर्यटनको गन्तव्य हो, त्यसलाई हामीले नकार्नै मिल्दैन। र जहाँसम्म अहिले तपाईँले उठाउनु भएको विषयवस्तुको कुरा गर्ने हो भने हामीसँग होइन, मैले अघि पनि भने भूगोलको हिसाबले हामी हाम्रा पर्यटकीय गन्तव्यहरू एक्सेसिबल छैनन्, त्यो कुरालाई हामी स्वीकार्नुपर्छ। अहिले खुम्बुमा सुर्केसम्म बाटो अफरोड भए पनि बाटो पुग्यो, त्यो एउटा राम्रो कुरा हो। हामीले त्यसलाई चाहिँ अहिले भइरहेको यो विकासको गतिविधिले, पर्यटनसँग जोडिएका यो विकासको गतिविधिहरूले अझ हामीलाई चाहिँ थप टेवा पुग्छ भन्ने कुरा हो। अब कहिलेकाहीँ खुम्बुको अवस्था हेर्ने हो भने हिजो चाहिँ प्लेनबाट मात्रै जानुपर्ने अवस्था, हेलिकप्टरबाट मात्रै जानुपर्ने अवस्था या हिँडेर नै जानुपर्ने। अब पहिले पहिले आजभन्दा 30 वर्ष 35 वर्षको अवस्था हेर्ने हो भने प्लेन पनि थोरै प्लेनहरू मात्रै, निजी क्षेत्र नभएको नेपाल एयरलाइन्सको मात्रै चाहिँ प्लेन चल्ने अवस्थामा थोरै पर्यटकहरू चाहिँ प्लेनबाट जाने र धेरै अधिकांश पर्यटकहरू चाहिँ कि त जिरीको बाटो भएर 22-23 दिनको ट्रेक गर्ने या अरुण भ्यालीको बाटो भएर मेरा भ्याली पछाडिबाट चाहिँ मकालु बरुण भएर जाने अवस्थामा 40-45 दिनको ट्रेक गर्ने अवस्था पनि थियो। अब त्यो त कल्पना गर्न सक्दैनौँ, किनभने अब मान्छेहरूसँग समय पनि धेरै दिन बिताउने समय पनि छैन। तर अझै पनि त्यति हुँदा हुँदैन खुम्बुमा हिजोको गन्तव्यलाई अझै जीवित राखेर लिएर जाने र पर्यटकहरूको बसाइलाई अझै बढाउने र त्यो बसाइबाट खर्च पनि बढाउँदै लाने र त्यसैको माध्यमबाट चाहिँ हाम्रो देशको चाहिँ आर्थिक विकासमा चाहिँ टेवा पुर्याउने कामको लागि चाहिँ केही केही कुराहरू छन्। जस्तै अहिले अब लुक्ला एयरपोर्टमा भएको फ्लाइटको चापलाई हेर्ने हो भने अहिले काठमाडौँबाट चाहिँ रेगुलर फ्लाइट गर्न नसकेर मन्थली आइपुगेको छ। अझ हामीले के भन्न थालेको भन्दा मन्थलीबाट पनि वेदरको कारणले चाहिँ मन्थलीबाट प्लेन उड्दाखेरि लुक्लामा चाहिँ नपुग्दै लुक्लाको वेदर बिग्रेर चाहिँ फर्किनुपर्ने, डाइभर्ट हुनुपर्ने अवस्था छ। त्यस कारणले फाप्लुलाई चाहिँ सटलिङ सेन्टर एयरपोर्टको रूपमा चाहिँ हामीले विकास गर्न सक्यो भने त्यहाँ रिफ्युलिङ सेन्टरहरू चाहिँ नेपाल आयल निगम र नागरिक उड्डयन प्राधिकरणले चाहिँ त्यहाँ व्यवस्था गर्ने हो, हामीले त्यो पहल गरिरहेछौँ भने त्यसलाई चाहिँ निरन्तर दिन सक्यो भने कमसेकम मन्थलीबाट पनि फ्लाइट हुन्छ, फाप्लुबाट पनि फ्लाइट हुने, फाप्लुबाट चाहिँ 9 मिनटमा चाहिँ लुक्ला पुग्छ भने कमसेकम मन्थलीबाट प्लेन उड्दा वेदरको कारणले फर्किनुपर्ने अवस्थालाई चाहिँ हामी न्यून गर्न सक्छौँ। फाप्लुबाट 9 मिनटमा हामी लुक्ला पुग्ने, मन्थलीबाट लुक्ला पुग्ने फ्लाइटलाई चाहिँ हामी 2-3 फ्लाइटमा चाहिँ रूपान्तरण गर्न सक्छौँ। पर्यटकको चापलाई अझै बढी गराउन सक्छौँ। एउटा खुम्बुलाई टेवा दिन सक्ने, खुम्बुको पर्यटकलाई टेवा दिन सक्ने एउटा त्यो कुरा रहला। अब अहिले सदरमुकाम भएर सुर्केसम्म पुगेको बाटोलाई हामीले एकदम राष्ट्रिय प्राथमिकता राखेर कमसेकम सगरमाथा जोड्ने फौज मार्गको रूपमा चाहिँ नामाकरण गरेर राष्ट्रिय राजमार्गको रूपमा चाहिँ त्यसलाई चाहिँ पहिचान दिन सक्यौँ भने त्यसको चाहिँ कालोपत्री चाहिँ अलिक चाँडो केही वर्षभित्र नै कालोपत्री गर्न सक्यो भने कमसेकम लुक्लामा वेदर बिग्रिँदाखेरि 2-3 हजार मान्छे त्यहाँ अड्किने कुरालाई चाहिँ हामी सडकबाट चाहिँ काठमाडौँ पुर्याउन सक्नेको चाहिँ एउटा हुन्छ। त्यो सँगसँगै सोलुखुम्बुको पर्यटक गन्तव्यको रूपमा विख्यात पर्यटन गन्तव्यको कुरा खुम्बु भए पनि तल्लो सोलुखुम्बु त्यत्तिकै राम्रो छ। जस्तै पिकेको कुरालाई हेर्ने हो या महाकुलुङ सोताङ क्षेत्रमा रहेका धर्मपीठ सिलुचुङ साल्पा भ्यालीको कुरा गर्ने हो या नेचा सल्यानमै भएका एग्रो टुरिज्मको कुराकानी या थुलुङमा भएका एग्रो टुरिज्ममा त्यहाँका चाहिँ धार्मिक प्राकृतिक सम्पदाहरूको कुरालाई जोडेर चाहिँ भइरहेका कुराहरूलाई चाहिँ हामीले विकास गरेर चाहिँ लाने हो भने खुम्बुको पर्यटनले चाहिँ तल्लो भेगलाई पनि दिन्छ। र सप्लाई चेनको हिसाबले गर्ने हो भने भोलि गएर खुम्बु चाहिँ पूर्ण रूपमा चाहिँ काठमाडौँ या काठमाडौँभन्दा बाहिर अन्य जिल्लामा, सोलुभन्दा अन्य जिल्लाको रूपमा सप्लाईमा भर पर्नुपर्ने अवस्था पनि रहँदैन। किनभने सोलुखुम्बुको तल्लो भूभागमा भएका उत्पादनलाई खुम्बुमा चाहिँ लान सक्ने, सप्लाई गर्न सक्ने अवस्थामा यो रोडले अझ काम गर्न सक्छ। अनि तल्लो भेगका चाहिँ अघि मैले भने जस्तै एउटा ग्रामीण पर्यटनको कुरा, कृषि वन पर्यटनको कुराहरू, धार्मिक पर्यटनका कुराहरू र जनजीवनसँग जोडिएका सांस्कृतिक पर्यटनका कुराहरूलाई चाहिँ अझ रुचि राख्ने पर्यटकलाई खुम्बु जाँदा जाँदै पनि हामीसँग अर्को गन्तव्य पनि छ भनेर तलतिर ल्याउन सक्ने, त्यसले अर्को दिन्छ। र यो किन पनि जरुरी छ भन्दाखेरि अब हामी डाइभर्स पर्यटकीय उत्पादनमा चाहिँ हामी बसिरहेको अवस्थामा, विविधीकरण भइरहेको अवस्थामा त्यो एउटा आवश्यक चिज पनि हो। दोस्रो कुरा, अब कहिलेकाहीँ खुम्बु जान नसक्ने बाटो पनि सहज छैन या फ्लाइटको पनि सहजता रहेन भने सोलुखुम्बु नै आउन चाहने पर्यटकहरूलाई हामी तल्लो सोलुखुम्बुमा चाहिँ एड्रेस गर्न सक्ने अवस्थाहरू छ। र खुम्बुको
हो, यहाँलाई म अलिकति रोक्नु चाहे। जस्तै अब अहिले मैले कतिपय जस्तै स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गर्दाखेरि हामीले पर्यटन क्षेत्रलाई हामीले प्राथमिकतामा राखिरहेका छौँ भन्ने कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा अहिले जुन पछिल्लो समयमा अब भनौँ न खुम्बु त पहिलादेखि नै एउटा पर्यटकीय क्षेत्र भइ नै हाल्यो, त्यहाँनिर सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा छ, त्यो हेर्नको लागि पनि मान्छे गन्तव्यमा उहाँ पुग्नुहुन्छ। तर तल्लो क्षेत्रको पर्यटन विकासमा भनौँ न जुन अन्य क्षेत्रमा पर्यटनलाई पुर्याउनको लागि के गर्न सकिन्छ?
देखि नै सब होइन, मैले के उठाउनु खोजेको भने म हिजोको दिनमा मैले पर्यटन क्षेत्रमा क्रियाशील रहँदै आउँदाखेरि सोलुखुम्बुको पर्यटनलाई मैले दिएको योगदान छ, जगजाहेर छ। र हिजो चाहे म great Himalayan trail development programme या टानमा रहेको अवस्थामा या अन्य क्षेत्रमा अन्य संस्थामा आबद्ध रहँदाखेरि पनि तल्लो सोलुखुम्बुको पर्यटनको विकासको लागि हामीले धेरै गरेका छौँ। जस्तै हामीले great Himalayan trail development programme Solukhumbu केन्द्रित या नेपालकै 5वटा जिल्ला केन्द्रित भएर हामीले सञ्चालन गर्दाखेरि हामीले सोलुखुम्बुको चाहिँ रणनीतिक पर्यटन गुरु योजना बनाएका छौँ होइन। त्यसलाई हामीले यथार्थमा सोलुखुम्बुको एकदम तल्लो तहको जनतासँग समेत परामर्श गरेर तात्कालीन जिल्ला विकास समिति यङस्टार क्लब नै साझेदारी संस्था रहेको अवस्थामा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र एसएनबी नेपाल भन्ने दातृ निकाय र युएसएआइडी दातृ निकाय सहितको सम्बन्धमा हामीले बनायौँ। त्यसले त्यतिखेर सङ्घीयता लागू नभइसकेको अवस्थामा त्यसले एउटा हामीले समग्र सोलुखुम्बुको पर्यटनको खाका कोरेका छौँ। तल्लो सोलुखुम्बुमा कहाँ कहाँ के के पर्यटनको विकास हुन्छ भनेर हामीले त्यतिखेर पनि धेरै विचार विमर्श गरेर अद्यावधि त्यो योजना काम लाग्छ। धेरै स्थानीय तहले त्यो खोजेर या कसैसँग छैन भने मसँग त्यो म दिन पनि तयार छु। र रह्यो त्यस पछाडि पछिल्लो समयमा सङ्घीयता लागू भइसकेपछि पनि नेचा सल्यानको पालिका स्तरीय पर्यटन रणनीतिक पर्यटन योजना म आफै मेरै आफ्नै संलग्नतामा बन्यो र मैले के दिनु सक्छु भन्ने एउटा आफ्नो ठाउँमा छँदैछ। र अहिले हामी सङ्घीयतामा स्थानीय तह चाहिँ बलियो सरकारकोमा उपस्थित भएको हुँदाखेरि मेरो आग्रह स्थानीय तहमा रहेका जनप्रतिनिधि साथीहरूलाई मेरो आग्रह के भन्दाखेरि हामी सोलुखुम्बु, तल्लो सोलुखुम्बु लगायत समग्र सोलुखुम्बुको पर्यटन विकासको लागि हामीले अपनत्व लिनु सक्नु पर्यो। हामी गुरुयोजना बनाउने सन्दर्भ सालमा या हरेक पालिकाको चाहिँ गन्तव्य विकासको सन्दर्भमा चाहिँ कमसेकम नेपालको निजी क्षेत्रदेखि लिएर कस्तो खालको पर्यटक हामीले भित्राउन सक्छौँ भनेर त्यहाँको चाहिँ वस्तुगत रूपमा चाहिँ त्यहाँको गन्तव्यहरूको पहिचान गरेर त्यहाँको चाहिँ मूल्याङ्कन गरेर त्यहाँ चाहिँ हामीले के खालको चाहिँ विकास गर्यो भने चाहिँ हामी कुन देशबाट कस्तो कस्तो खालको चाहिँ पर्यटकहरू ल्याउन सक्छौँ भन्ने खालको समेत को चाहिँ अध्ययन गरेर चाहिँ योजनाहरू बनाउन सक्यौँ भने मन गरेर योजना बनाएर चाहिँ राख्ने कार्यान्वयन हुन्छ हुँदैन भन्नेतिर जाने भन्दाखेरि पनि अब हामीले यो योजनाभित्र चाहिँ अब आर्थिक स्रोतको पहिचान कहाँबाट गर्ने, अन्य स्रोतहरूको पहिचान चाहिँ कसरी प्रयोग गर्ने भन्ने सहितको चाहिँ हामीले योजनाहरू बनाउन सक्यौँ भने तल्लो क्षेत्रको पर्यटन विकासमा जस्तै तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो म नगरपालिकाकै भएको कारणले पनि नगरपालिकाभित्रको के के गन्तव्यको तल भने पिके डाँडाको कुरा गर्ने हो भने, पिके पीको कुरा गर्ने हो भने हामी जहाँबाट नेपालमा 8000 मिटरको 8वटा हिमाल छ, हामी 7वटा हिमालको चाहिँ दृश्यावलोकन गर्ने ठाउँ हो, सनराइज हेर्ने ठाउँ हो होइन, त्यति उत्कृष्ट गन्तव्य छ। रातनागे डाँडाको कुरा गर्ने हो भने हामीले रातनागे डाँडालाई नवोदित ढङ्गले त्यसको विकास गरेर लिएर जाने हो र हेर्ने हो भने हामी पाथिभराको धार्मिक पर्यटकको गन्तव्यको विकास गरे जस्तै रातनागा डाँडालाई हामीले विकास गर्न सक्यौँ भने दुधकुण्ड नगरपालिकाले अरू केही पनि हेर्नु पर्दैन, आर्थिक स्रोत त्यहाँबाट निकाल्न सक्छौँ भन्ने हो। अब सिलगढी डाँडाको कुरा गर्ने हो, त्यहाँ मापे दुधकोशी गाउँपालिका र नगरपालिका मिलेर चाहिँ त्यहाँको पर्यटन विकासमा चाहिँ गर्ने हो। त्यो खालको योजनाहरू चाहिँ परिपक्व योजनाहरू बनाउने हो भने दुइटै गाउँपालिकाले फाइदा लिन सक्ने कुराहरू छ। मापेको कुरा गर्ने हो भने हामी चाहिँ अब मेरा भ्यालीको चाहिँ पछिल्लो पाटो भएर चाहिँ खुम्बु क्षेत्र निस्किने गन्तव्यहरूलाई चाहिँ पाँचपोखरी यति राम्रो पाँचपोखरी ठाउँहरू छ। अब महाकुलुङकै कुरा गर्ने हो भने चाहिँ मकालु वरुण भएर हिजो अरुण भ्याली भएर चाहिँ सगरमाथा क्षेत्र जाने 45 दिनको धरान भएर 45 दिनको ट्रेक चलिरहेको त्यसलाई चाहिँ पुनर्निर्मित गरेर चलाउन सक्ने कोङमा दिङमाको बाटोलाई खोल्न सक्ने अवस्थामा चाहिँ हामी गयौँ भने महाकुलुङले पाउन सक्ने अवस्था त्यतिकै छ। सोताङ र महाकुलुङको चाहिँ धर्मपीठदेखि लिएर महाकुलुङको चाहिँ साल्पा भ्यालीको कुरा गर्ने भने भोजपुर सङ्घ सभासँग जोडेर चाहिँ हामी मकालुको चाहिँ पूर्व क्षेत्रको पर्यटनमा चाहिँ क्रस बोर्डर भनौँ न, दुईवटा जिल्लाको क्रस बोर्डर टुरिज्मको लागि चाहिँ हामीले आदान प्रदान गर्ने कुरादेखि लिएर आन्तरिक पर्यटकलाई त्यहाँ पुर्याउने कुराहरू हामीसँग छँदैछ। अलिकति तल्लो क्षेत्रमा हेर्ने भने खोटाङमा भएको हलेसीमा आउने पर्यटकलाई पत्तालेलाई चाहिँ हामीले नयाँ ढङ्गको चाहिँ हिल स्टेसनको रूपमा चाहिँ विकास गर्न सक्यौँ र त्यसले चाहिँ पत्ताले जस्तो ठाउँको चाहिँ सौन्दर्यीकरण गरेर चाहिँ त्यहाँ चाहिँ धेरै पर्यटक जानु पर्दैन, हामी विदेशी पर्यटक पनि नहुनु, नेपाली पर्यटकहरूलाई चाहिँ आउने गन्तव्यको रूपमा चाहिँ बिदा मनाउनको लागि सम्म आउने या हलेसीको चाहिँ धार्मिक पर्यटनलाई चाहिँ ल न त्यहाँ अलि माथि 2 घन्टा 3 घन्टा ड्राइभ गरेर चाहिँ पुग्दा पत्ताले पुग्यो भने चाहिँ सगरमाथा अगाडिबाट देख्न पाइने रहेछ, हिमालको चाहिँ राम्रो चाहिँ सौन्दर्य हुने रहेछ, हिउँ परेको बेलामा हिउँ खेल्न पाउने रहेछ भन्ने खालका चाहिँ त्यो खालको चाहिँ गन्तव्यको उत्पादनको विकास गर्न सक्यौँ भने त तल्लो सोलुखुम्बुले अरू हेर्नै पर्दैन नि। उत्पादनको हिसाबले हामी धनी छौँ अनि त्यो सँगसँगै हामी चाहिँ अब कृषि पर्यटनलाई जोड्ने हामीसँग परम्परा जस्तै कि एउटा कुरा ट्रेकिङ कम्पनीका धेरै साथीहरूले चाहिँ हामीसँग चाहिँ राई जातिहरूसँग जोडिएका धामी झाँक्रीहरू होइन बिजुवाहरूको कुराहरूमा जस्तै कतिपय ट्रेकिङ कम्पनीले सोलुखुम्बुबाटै धामी झाँक्री लगेर काठमाडौँ एउटा पर्यटकको रूपमा चाहिँ बेचिरहेका छन्। हामी यिनै त्यो पर्यटकहरूलाई किन आकर्षित गर्न सक्दैनौँ भन्ने कुराहरू यहाँ हामीसँग छ। दुई दुईवटा नेसनल पार्कले हामीले छ, एउटा मकल वरुण, अब मेरा नेसनल पार्क पनि मेरा पिक नेसनल पार्क पनि प्रस्तावित भइसकेको छ। त्यस कारणले हामीले वनसँग जोडिएका गतिविधिमा पनि तल्लो सोलुखुम्बुमा चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँहरू छन्। अब हाइड्रो भइरहेको हुँदाखेरि भोलि गएर दुधकोशी चाहिँ जलाशययुक्त हाइड्रो चाहिँ बनिसकेको अवस्थामा त हामी जल पर्यटनलाई समेत विकास गर्न सक्छौँ। दुधकोशीमा राफ्टिङको कुराहरू त्यतिकै छ। भनेपछि यी थुप्रै कुराहरू छ जहाँ चाहिँ हामीले समग्र रूपमा स्थानीय तहलाई नेतृत्व गरिरहेका जनप्रतिनिधिहरू, हामी जस्तो पर्यटन व्यवसायमा चाहिँ लागिरहेका पर्यटन कर्मीहरू र सोलुखुम्बुको समग्र पेसा व्यवसायमा लागेका साथीहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ हामीले चाहिँ गोलबन्द गरेर चाहिँ सोलुखुम्बुको पर्यटन विकासमा लाग्नुपर्छ भनेर भन्ने हो भने मैले त जटिलता केही पनि देखेको छैन। फेरि अर्को कुरा के भन्दाखेरि हामी पर्यटन भनेर चाहिँ त्यो विदेशबाट मान्छे आएपछि मात्रै पर्यटन हुन्छ भन्ने बुझिरहेको छौँ, होइन। हामी आन्तरिक रूपमा पनि पर्यटनको विकास गर्न सक्छौँ। नेपालमै भएका मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर त्यो आर्थिक क्रियाकलापमा चाहिँ गतिविधि संलग्न गराउन सक्छौँ। अनि पर्यटन भनेको चाहिँ फेरि कस्तो हो भन्दाखेरि हामी हिमाल हेर्ने या जङ्गल हेर्ने या एउटा गन्तव्यमा चाहिँ ओहो राम्रो चाहिँ आकर्षक ठाउँ रहेछ भनेर मात्रै, तर त्योसँग जोडिएका विषयवस्तुलाई हेरेन। पर्यटनसँग त तपाईँ यो कार्यक्रम पनि पर्यटनसँग जोडिएका हो, किन हामी पर्यटनको कुरा गर्दैछौँ, तपाईँको कार्यक्रमले भोलि अरू अझ पर्यटक विकास गर्ने काम गर्यो भने तपाईँले अर्को प्रमोसनको काम चाहिँ तपाईँको रेडियोले पाउन सक्छ, हामी पनि काम गर्छौँ भनेर चाहिँ रेडियो जोडिएको हुन्छ। एउटा कपाल काट्ने मान्छे पर्यटकको गतिविधि बढ्ने बित्तिकै त्यो कपाल काट्ने मान्छेले चाहिँ व्यवसाय विस्तार गर्न सक्छ। एउटा कृषकले चाहिँ रायोको साग चाहिँ आज नयाँ बजारमा लगेर चाहिँ 5 वटा बेच्छ भने भोलि फाप्लुमा चाहिँ हामी भनौँ न फाप्लुबाट चाहिँ लुक्ला एयरपोर्ट चाहिँ सटलिङ भयो भने पर्यटक बस्ने ठाउँहरू फाप्लुमा बन्छ, कमसेकम 5 वटाको ठाउँमा चाहिँ ऊ 50 वटा साग बेच्न थाल्छ भनेपछि कृषकसँग जोडिएको छ, गाई पाल्नेसँग पर्यटन जोडिएको छ भने यी सबैसँग जोडिएको विषयवस्तुहरू पर्यटन भनेको। पर्यटन चाहिँ कहिले एक्लै हिँड्दैन, पर्यटनले सबै खालका पेसा व्यवसायसँगै हातमाले गरेर हिँड्छ। त्यस कारणले यसरी बुझ्यौँ भने हामी एउटा चाहिँ आपूर्तिको व्यवसायिक हिसाबले पर्यटन विकासलाई अझ मजबुत बनाउन सक्छौँ। अर्को चाहिँ आर्थिक रूपान्तरको हिसाबले हामी विदेशी मुद्रा आर्जन गरेर स्थानीय स्तरमा रहेका हाम्रा समुदायलाई अझ ऊर्जाशील बनाएर व्यवसायमा चाहिँ लगाउन सक्ने चाहिँ यो व्यवसाय। त्यस कारणले यसरी पनि तल्लो सोलुखुम्बुलाई हामीले चाहिँ लिएर जान सक्छौँ। त्यसमा व्यक्तिगत रूपमा मैले भने मैले तल्लो सोलुखुम्बु चाहिँ पर्यटन विकासमा मैले गर्नुपर्ने, मेरो व्यक्तिगत रूपमा गर्नुपर्ने योगदान, म संस्थागत रूपमा म आबद्ध भएका सङ्घ संस्थाहरूबाट मैले गर्नुपर्ने योगदान र खास गरिकन म सोलुखुम्बुमै भएको कारणले अब स्थानीय तहले ल त तपाईँले चाहिँ हामीसँग सहकार्य गरेर कमसेकम तपाईँले गर्नुपर्छ भने त्यसमा मेरो चाहिँ कुनै आपत्ति छैन। मैले राजनीतिक दृष्टिकोणले म कुनै पनि राजनीतिक दलसँग आबद्ध होस् या नहोस्, मैले पर्यटन विकासको लागि चाहिँ मैले निस्वार्थ रूपमा चाहिँ म काम गरिदिनको लागि म तयार छु।
हजुर, अब यसमा यो जुन पर्यटन अब भनौँ न यहाँ पर्यटनविद भएको हिसाबले गर्दाखेरि यहाँसम्म पनि यो गुनासो पक्कै पनि आएको छ। जुन यो सगरमाथा आरोही भनौँ अथवा हिमाल आरोहीहरूको के गुनासो छ भन्दाखेरि राज्यले हामीलाई उपेक्षा गर्यो, जस्तै उहाँहरूले आफूले बिमा गरेको बाहेक राज्यले कुनै पनि सेवा सुविधा प्रदान गरेको छैन भन्ने किसिमको गुनासो छ।
यसमा दुईटा पाटोले हेरौँ। एउटा पाटो चाहिँ राज्यले दिए दिएन भन्ने विश्लेषण पाटो एउटा, अर्को चाहिँ नेपालमा दिगो पर्यटन विकास र जिम्मेवार पर्यटनको अवधारणामा हामीले कति काम गर्यौँ भन्ने कुरा पनि हो। जस्तै म आफै व्यवसायी भएको हुँदाखेरि जस्तै म एउटा कुरा भन्छु, एउटा जस्तै सोलुखुम्बुकै एकजना विख्यात आरोही कामी रिता, उहाँको दाजु लाक्पा रिता, उहाँहरू सोलुखुम्बुकै हो, थामेकै हुनुहुन्छ। जस्तै लाक्पा रिता दाइले उहाँ सगरमाथा क्षेत्रमा एउटा आरोहीको रूपमा, गाइडको रूपमा काम गर्दाखेरि उहाँहरूले चाहिँ $50,000 कमाउने धेरै कुरा हुन्थ्यो। म आफै व्यवसायिक रूपमा रहँदाखेरि 10 घन्टा 56 मिनटमा सगरमाथा एकदम कम समयमा सगरमाथा चढेर विश्व रेकर्ड राख्ने हाम्रो खरीखोलाकै लाक्पा गेलु शेर्पा हुनुहुन्छ। उहाँ र हामीसँगै मिलेर काम गर्दाखेरि मैले के कुरा उठाएँ भन्दाखेरि होइन, लाक्पा गेलु जस्तो विश्वविख्यात आरोही जसले चाहिँ वर्ल्ड रेकर्ड्स राखेको छ कम समयको सगरमाथा आरोहीको रूपमा भने ऊ जस्तो मान्छेलाई चाहिँ सगरमाथामा चाहिँ गाइडको रूपमा प्रयोग गर्दाखेरि उसको निश्चित रकम तोकिनुपर्छ भनेर उहाँ आफैले पनि थालनी गरे र हामीले झन्डै झन्डै त्यसलाई स्थापित गर्न सक्यौँ। आपा दाई जसले चाहिँ 21 चोटि सगरमाथा चढ्नु भएको थियो, हामी सँगै काम गर्थ्यौँ। आपा दाई विदेशी हुन्न भन्ने हामीले त्यो मान्यता राखेर हामीले नेपाल सरकारसँग धेरै आग्रह पनि गऱ्यौँ र अन्तिममा हामीले त्यो ढङ्गसम्म पुगेर चाहिँ उहाँलाई चाहिँ कसरी रिटेन गर्न सकिन्छ, नेपालका आरोहीहरूले नेपालमा कसरी रिटेन गर्न सकिन्छ भन्ने कुरा। एउटा कुरा चाहिँ आत्मसात गर्नैपर्छ, नेपालका आरोहीलाई चाहिँ नेपालमा नै कसरी राख्नुपर्छ भन्ने कुरामा हामीले कुनै एउटा योजनाबद्ध ढङ्गको नीति निर्माणहरू गर्न नसकेको हो भन्छु म। किनभने हिमाल आरोहण गरिसकेपछि अब अफ सिजन लाग्छ, के गर्ने, नेपालमा काम छैन, अनि फेरि विदेश त्यही हिमाल आरोहीको ट्याग बोकेर विदेश जानुपर्ने अवस्थाहरू, यो बाध्यकारी अवस्थाहरू हामीसँग छँदैछ। यो एउटा पाटो। अब उपेक्षा गरिएको भनेर मात्रै चाहिँ नजाउँ, हामीले चाहे निजी क्षेत्रको सन्दर्भबाट होस् या सरकारसँग चाहिँ हामीले सहकार्य गरेर जस्तै हिमाल आरोहणमा पेसागत रूपमा आरोहीहरूलाई चाहिँ कुन लेभलको चाहिँ सिपमा चाहिँ गणना गर्ने भनेर हामीसँग थिएन। म आफै आबद्ध भएर नेपाल पर्वतीय पथ प्रदर्शक सङ्घ जो चाहिँ हिमाल आरोहीहरूको संस्था छ, उहाँहरूसँग मिलेर नेपाल पर्वतारोहण सङ्घसँग मिलेर हामीले जस्तै सिटिभिटीबाट भए पनि उहाँहरूको चाहिँ प्राविधिक सिपलाई चाहिँ एउटा मूल्याङ्कन गर्नुपर्छ भनेर हामीले जस्तै एस्पिरेन्ट गाइड एउटा र माउन्टेन गाइड अर्को भनेर त्यो आजभन्दा झन्डै 10-12 वर्ष अगाडि हामीले सिटिभिटीको एउटा नयाँ कोर्स करिकुलम डेभलप गऱ्यौँ, जहाँ उहाँहरूले तह 3 र तह 4 को चाहिँ सर्टिफिकेसन पाउने अवस्थाहरू गऱ्यौँ। जुन तह 3 भनेको 12 कक्षा पास गरे सो सरहको चाहिँ मान्यता पाउने र तह 4 भनेको चाहिँ ब्याचलर्स सरहको चाहिँ मान्यता पाउने हो चाहिँ। त्यस पछाडिको अवस्था धेरै साथीहरूले चाहिँ नेपालमा चाहिँ एउटा कमसेकम नेपाल सरकारले पर्वतीय क्षेत्रमा या पर्यटन क्षेत्रमा गर्ने नियुक्तिहरूमा जाने ढोका पनि खुल्यो। धेरै साथीहरू नेपाल माउन्टेन एकाडेमी चाहिँ बोर्डमा पुग्नेदेखि लिएर त्यहाँको चाहिँ प्रशिक्षक हुने एउटा तहगत रूपमा चाहिँ प्रशिक्षक हुने अवस्थाहरू पनि हामीले सिर्जना गरेको हो। र अब रह्यो के भन्दाखेरि एउटा इन्सुरेन्सको मात्रै पाउने या अरू नपाउने भन्ने कुरा चाहिँ अझै यसलाई अब हामीले अलिकति बढी अध्ययन गरेर छ, केही कमी कमजोरीहरू छ। अब उहाँहरूले पारिश्रमिक नै पाउनुहुन्न भन्ने कुरा होइन। अब पारिश्रमिकको हिसाबले चाहिँ जसले चाहिँ ट्रिप अर्गनाइज गर्छ त्यो कम्पनीले पारिश्रमिक दिने कुरा हो। अब इन्सुरेन्स भन्ने कुरा पनि अब के हो त भन्दाखेरि सकेसम्म इन्सुरेन्स त क्लेम गर्नु नपरोस् भन्ने हो म त। हिमाल आरोहणमा जाँदाखेरि उहाँहरूलाई कुनै भवितव्य नपरोस् र उहाँहरूको परिवारले कमसेकम मेरो बुढोको इन्सुरेन्स पाए या मेरो श्रीमती हिमाल आरोहणमा जाँदाखेरि आरोहीको रूपमा चाहिँ उहाँ इन्सुरेन्समा पऱ्यो, त्यो इन्सुरेन्सको चाहिँ क्लेम गर्न म जानु पऱ्यो भन्नै नपरोस् भन्ने हो म त। उहाँहरूले एकदम सिपयुक्त भएर हिमाल आरोहणमा गएर एकदमै सफल भएर हिमालको चुचुरामा पुगेर उहाँहरूले चाहिँ आफ्नो क्लाइन्टलाई सफलतापूर्वक हिमालको चुचुरा जुनसुकै हिमालको चुचुरामा पुर्याएर पनि सफलतापूर्वक फर्केर म चाहिँ लेजेन्डरी आरोही हुँ भनेर चाहिँ उहाँहरूले फर्किन पाउनुपर्छ भन्ने हो। यहाँ त भवितव्यमा परिसकेपछि चाहिँ सुविधा कति पाउँछ भनेर हामी अहिलेदेखि मूल्याङ्कन गर्ने होइन। कमसेकम उहाँहरूलाई त्यो भवितव्यबाट नपर्नुहुन्न भनेर चाहिँ हामीले त्यो जागरण गर्नुपर्ने, सचेतना गर्नुपर्ने कुरा चाहिँ पहिलो प्राथमिकताको कुरा हो। र मृत्यु पछाडिको कुरा चाहिँ अब अहिले भनौँ न त्यो चाहिँ सोच्नु नपरोस् भन्नेतिर चाहिँ म भन्छु।
र थप सुविधाको कुरामा चाहिँ अब हिमाल आरोहणसँग सम्बन्धित निजी क्षेत्रका कुराहरू, त्यो अपरेटरको कुरा होस् या त्योसँग सम्बन्ध सङ्घ संस्थाहरूको कुरा होस् या नेपाल सरकारले नै त्यसलाई चाहिँ कमसेकम अब परिष्कृत ढङ्गको चाहिँ कार्यविधिहरू बनाएर कमसेकम लेजेन्डरी आइकोनहरूलाई हिमाल आरोहीलाई नेपालमा नै रिटेन गरेर राखेर कमसेकम यो उहाँहरू चाहिँ नेपालको चाहिँ पर्यटन प्रवर्धनको लागि दूत हुन् है। उहाँहरूले गर्दा नै हाम्रो हिमाल चिनेका छन्, काङ्ग्रीताले गर्दा नै हाम्रो हिमाल चिनेको हुन्, आप्पाले गर्दा नै हाम्रो हिमाल चिनेका छन् होइन, आपा शेर्पाले गर्दा लाखोले गर्दा नै हाम्रो हिमालहरू चिनेका हुन् भन्ने खालका हिजोका सायद सुन्दरी शेर्पाको कुरा गर्नुहोस्, हाम्रै जिल्लाको हुन् होइन। यस्ता थुप्रै लेजेन्डरी आइकोन अहिले कान्छा शेर्पाको कुरा गर्ने, उहाँले सगरमाथा नचढे पनि हिलारी र तेन्जिङ नोर्गेसँग चाहिँ उहाँ ट्यागिङ भएर बस्नुभएको उहाँको जीवन होइन। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्न सक्यो, सरकारले बुझ्यो र उहाँहरूलाई देशभित्रै बाँच्ने वातावरणलाई चाहिँ के दिने त, इन्सेन्टिभ दिने हो कि यहाँ उहाँहरूलाई चाहिँ अब भनौँ न कमसेकम कीर्तिमानी पाएका राखेका आरोहीहरूलाई चाहिँ कमसेकम नेपाल सरकारको तर्फबाट चाहिँ नियमित रूपमा चाहिँ एउटा तलब भत्ता नै व्यवस्था गर्ने हो कि या अलाउन्सेस व्यवस्था गरेर चाहिँ उहाँहरूलाई कमसेकम हामीले भने म आफूले के प्रभाव गरेँ, आपदाले 21चोटि सगरमाथा चढिसक्यो भने चढिसक्दाखेरि उहाँलाई एउटा नेपाल पर्यटन बोर्डको चाहिँ एउटा अफिसभित्र एउटा सानो एक कोठाको अफिस बनाइदिउँ र उहाँ नेपालमा हिमालको बारेमा बुझ्न आयो भने कमसेकम आपा शेर्पालाई गएर भेट, उहाँ चाहिँ हाम्रो चाहिँ आइकोनिक माउन्टेनियर हो, वर्ल्ड रेकर्ड होल्डर हो भनेर चाहिँ त्यो अवस्थाहरू किन सिर्जना नगर्ने भनेर हामीले धेरै लबिङ गऱ्यौँ। नेपाल सरकारले त्यो तात्कालिक अवस्थामा सुनवाई गर्नुपर्छ भन्ने कुरा पनि धेरै आयो, तर विडम्बना अब हामीले रिटर्न गर्नु नसक्नु आफ्नो कुरा हो। भनेपछि यो चाहिँ दुइटै पक्ष, एउटा चाहिँ अब मैले किन उठाएको भन्दाखेरि हामी दिगो पर्यटन विकासको कुरा पनि गरिरहेको छौँ, तर हामी जिम्मेवार कति बन्ने त, हामी जिम्मेवार पर्यटनको अवधारणा जाने कि नजाने होइन। म चाहिँ त्यस कारणले म मेरो विषयगत क्षेत्र पनि जिम्मेवार पर्यटनको अध्ययन पनि भएको कारणले मैले हिजो अलिकति अनुसन्धान पनि त्यसमा गरेर चाहिँ मैले केही काम पनि गरिसकेको हुँदाखेरि नेपालको निजी क्षेत्र पनि जिम्मेवार पर्यटनको अवधारणा, नीतिगत रूपमा चाहिँ जिम्मेवार पर्यटनको अवधारणा आउनुपर्छ, स्वच्छ ज्यालाको अवधारणा उहाँहरू जानैपर्छ। सरकारले पनि कमसेकम हिमाल आरोहणको क्षेत्र या साहसिक पर्यटनको क्षेत्र, पदयात्रा पर्यटनको क्षेत्र, सबै खाले पर्यटनको क्षेत्रमा चाहिँ हामीले एकदम उत्कृष्ट ऐन कानुन नीतिहरू चाहिँ बनाइदिनुपर्छ, जसको कारणले चाहिँ पर्यटन व्यवसायले पर्यटन गर्छन् अनि राज्यलाई कर तिर्छन् भन्ने यो दोहोरो पारस्परिक सम्बन्धको कुराहरू राज्यले पनि त्यो जिम्मेवार भएर हेर्ने। जिम्मेवार पर्यटन भनेको चाहिँ एउटा क्षेत्र पर्यटन व्यवसाय मात्रै जिम्मेवार होइन, हुने होइन, राज्य पनि त्यतिकै जिम्मेवार हुनु पर्यो। र पर्यटकहरूले पनि के हुनु यो ल मलाई नेपालको पर्यटन व्यवसायहरूले चाहिँ कमसेकम हामीलाई चाहिँ यो ढङ्गको स्तरीय हामीलाई चाहिँ सेवा प्रदान गर्न थाले है, गर्छन् है नेपालमा जाँदाखेरि चाहिँ। त्यस कारणले हामीले बार्गेन गर्नु हुँदैन। नेपालमा अहिले $20 $30 चाहिँ प्रतिदिन तिरेर पनि खुम्बु जाने पर्यटकहरू प्रचलित छन्, जुन कुरा सम्भवै छैन। म आफै पर्यटन व्यवसाय भएर भन्छु, खुम्बुमा लगभग एभरेजमा $75 भन्दा कम तिर्ने पर्यटक गर्न सम्भावना छैन, कसैले अपरेट गर्न सक्ने अवस्था छैन। त्यस कारणले पर्यटक आफै पनि होइन मैले अब चाहिँ एकदम स्तरीय पैसा चाहिँ तिर्नुपर्छ, उनीहरूले धेरै नमाग्ला तर हामीले उनीहरूको त्यो गन्तव्यको खर्चलाई हेरेर हामीले पनि त्यो मूल्यलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने खालको पर्यटक कसरी भित्राउने भनेर उनलाई पनि जिम्मेवार बनाउनु पर्ने कुरा छ। अब रह्यो, मैले यो किन जोडिरहेको छु भन्दाखेरि हामीसँग काम गर्ने रोजगारकर्मीहरू, कामदारहरू, चाहे त्यो ट्रेकिङ गाइड होस् या सहायक स्तरको कर्मचारी होस् या हिमालय होस् या उच्च हिमालमा चाहिँ काम गर्ने कुकदेखि लिएर अन्य सहयोगी कर्मचारी होस्, उहाँहरू आफू पनि जिम्मेवार रहनु पर्यो। किनभने म यो पेसामा छु भने मैले दिने सेवा सुविधा, मेरो सिप कतिको छ, मैले तालिम लिनुपर्छ कि पर्दैन, हिमाल जानुभन्दा अगाडि मैले चाहिँ त्यसलाई चाहिँ अपडेट गराउनु पर्छ कि पर्दैन, मैले चाहिँ उत्कृष्ट ज्यालाको चाहिँ अपेक्षा गर्ने हो, स्वच्छ ज्यालाको चाहिँ अपेक्षा गर्ने हो भने मेरो कम्पनीप्रति चाहिँ म इमान्दार बन्नुपर्छ कि पर्दैन, मेरो ग्राहकप्रति म इमान्दार बन्नुपर्छ कि पर्दैन, मेरो राष्ट्रप्रति, मेरो देशप्रति, मेरो सरकारप्रति चाहिँ म जिम्मेवार बन्नुपर्छ कि पर्दैन भन्ने यी सबै कुराहरू जोडेको छ। त्यस कारणले यहाँ गुनासोको पोका मात्रै एक ठाउँबाट आयो भने त्यो गुनासोको रूपमा मात्रै आउँछ, तर यसलाई जिम्मेवार पर्यटनको अवधारणाभित्र एउटा ठाउँमा एउटा टेबलमा ल्याएर चाहिँ छलफलको विषय बनाएर लिएर आउने हो भने सबै क्षेत्रले गरेका कमी कमजोरीहरूलाई चाहिँ नोट गर्नुपर्छ। तत्त ठाउँबाट भएका कमी कमजोरीलाई चाहिँ अबदेखि यसलाई चाहिँ यो ढङ्गले चाहिँ सुधार गर्न सकिने रहेछ र सरकारको तर्फबाट यी समस्याहरूलाई चाहिँ नीतिगत रूपमा यो नीति बनाउँदाखेरि, यो ऐन कानुन या अर्थात् यो नियम बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सकिने रहेछ भन्यो भने हामी सबैजना विन विनको सिचुएसनमा हुन्छ। नेपालमा म पर्यटनको हिमाल आरोही साथीहरूले पनि ए म चाहिँ एउटा सम्मानजनक पेसामा छु, मैले चाहिँ अब अफ सिजनमा म के गर्ने भनेर उहाँहरूले सोच्नु पर्ने दिन पनि आउँछ। सरकारले पनि ओहो व्यवसायहरूले करै तिर्दैन भन्ने ढङ्गले उहाँ राज्यले चाहिँ जिम्मेवार ढङ्गले चाहिँ नीति निर्माणहरू गर्दै भने व्यवसायहरू पनि होइन हामीले व्यवसाय गरे बापत राज्यलाई कर तिर्नुपर्छ, रोयल्टी तिर्नुपर्छ भन्ने कुरामा चाहिँ व्यवसायहरू पनि आउन सक्छन्। र पर्यटकहरू पनि के हुन्छ भने ओहो नेपालको यो परिष्कृत पर्यटकीय वातावरणमा हामीले चाहिँ अब बार्गेनको हिसाबमा जानुहुन्न भन्नु उनीहरूले पनि सोच्न बाध्य हुनुपर्छ। त्यस कारणले मेरो भनाइ के भन्दा हामी अहिले नै त्यहाँ भुटानको पर्यटन विकासको कल्पनामा जान सक्दैनौँ होला, जहाँ चाहिँ $250 प्रतिदिन चाहिँ पैसा नतिरिकन कुनै पर्यटक जान पाउँदैन। तर हामी त्यहाँ त त्यो कल्पना अहिले नगरौँ, तर कमसेकम नेपालको गन्तव्यहरूको खर्चलाई हेरेर यो गन्तव्यमा चाहिँ एउटा पर्यटक जाँदाखेरि दिनको यति चाहिँ लाग्छ है खर्च भन्ने हिसाबले चाहिँ नेपाल सरकारले कमसेकम गन्तव्यको पहिचान र त्यहाँको चाहिँ खर्चको अनुमानित डाटा निकालेर चाहिँ कमसेकम त्यो गन्तव्यको चाहिँ बेन्चमार्क, प्राइसिङको बेन्चमार्क गरेर खुम्बुमा चाहिँ न्यूनतम $75 भन्दा कम लिएर चाहिँ पर्यटकलाई लान सकिँदैन भन्ने खालका चाहिँ एउटा स्थानीय तहदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारको यो समन्वयमा चाहिँ यो खालको नीतिहरू आउन सक्यो भने अनि हामी कमसेकम नेपालको पर्यटनलाई ए अब चाहिँ बन्यो है, यसले चाहिँ लय लिन्छ, यसले चाहिँ अब साँच्चै नै नेपालको चाहिँ आर्थिक विकासको तिनवटा खम्बा पनि पर्यटन एउटा खम्बा हो है भनेर चाहिँ हामी भन्न सक्ने अवस्थामा जान सक्छौँ।
हजुर, यो जुन दिगो पर्यटन विकासको लागि अब सरकारले के गर्न आवश्यक छ त?
मैले अघि भने जस्तै अब सबभन्दा ठुलो कुरा नीति निर्माणको कुराहरू हो होइन, र अहिले धेरै पर्यटनको विकासमा ठुलो योगदान निजी क्षेत्रको छ। अब सरकारले चाहिँ अब त्यो सँगसँगै लगानीको वातावरणलाई सुनिश्चित गर्ने कुरा एउटा छ, अर्को कुरा चाहिँ सरकारले गन्तव्य विकासमा चाहिँ कति लगानी गर्ने भन्ने कुरा अर्को कुरा छ। अब यी धेरै कुराहरू हुँदा हुँदै पनि के चाहिँ हो भन्दाखेरि अझ बढी सरकारले चाहिँ स्रोतको व्यवस्थापनको कुराहरू होइन, भ्रष्टाचारलाई अलिकति नियन्त्रण गर्ने कुराहरू होइन, अहिले भइरहेका ढिलासुस्तीहरूलाई चाहिँ अलिक बढी कसरी हुन्छ फास्ट ट्र्याकमा चाहिँ पर्यटनको विकासमा चाहिँ गर्नुपर्ने निर्णयहरूलाई चाहिँ अगाडि बढाउने कुराहरू सरकारको पक्षबाट हुने कुराहरू यो। अर्को चाहिँ निजी क्षेत्रले पनि निर्धक्कसँग अब होइन हामी पनि जिम्मेवार भएर नेपालको पर्यटन विकासलाई चाहिँ गर्नुपर्छ, हामीले कार्टुनिङमा जानु हुँदैन, प्राइसिङको अन्डरकटिङमा चाहिँ हामी जानु हुँदैन। अब नेपालको गन्तव्यमा चाहिँ अब हिजो उठ्यो नि जस्तै सोलुखुम्बु नेपालभरिको चाहिँ हिमाल आरोहण र ट्रेकिङको चाहिँ पदयात्रा पर्यटनको कुरा गर्ने हो भने फेक रेसियोको कुराले हामीलाई आक्रान्त बनायो होइन। यो कुरामा चाहिँ हामी इन्भल्भमेन्ट हुनु हुँदैन, हामी पनि जिम्मेवार बन्नुपर्छ। हामीसँग आउने पर्यटक नै हामीलाई चाहिँ मूल्य तिर्ने चाहिँ ग्राहक हुन् भनेर चाहिँ हामीले सोच्नुपर्ने कुराहरू। अघि मैले भने चाहिँ यो जिम्मेवार पर्यटनको अवधारणामा सबै स्टेक होल्डरहरू, राज्यदेखि लिएर व्यवसायदेखि लिएर रोजगारकर्मीदेखि लिएर या स्थानीय तहमा रहेका हाम्रा ग्रामीण समाजमा आएका मान्छेहरूले पनि यही बेला हामीले व्यवसायहरूलाई चाहिँ समात्ने हो, निचार्ने हो होइन। स्थानीय सरकारले यही बेला हो हामीले पनि व्यवसायहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने अनि हामी चाहिँ हाम्रो स्रोत आर्थिक स्रोतको चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरालाई छोडेर समन्वयकारी भूमिकामा सबैजना आउन सक्यो भने यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो नेपालको पर्यटन विकास गर्नको लागि।
हजुर, अब जुन यो कुरा त भन्नुभयो, जुन छ नि अब टान चाहिँ अब कस्तो भन्दा पर्यटन क्षेत्रको विकासको लागि, समृद्धिको लागि खासमा टान हो, तर टानकै पदाधिकारीहरूमा अलिकति भनौँ न समन्वय सहकार्य देखिँदैन, जस कारणले गर्दा पर्यटकीय क्षेत्र भन्दामा पर्यटन क्षेत्रमा अलिकति यसले दुविधा ल्याउने, कता कता अब कमी कमजोरीहरू देखिएको छ। खासमा किन टानले यस्तो गरिरहेको छ?
होइन, टानले अब पदाधिकारीको नै समन्वय भएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन। म आफै पनि दुईवटा कार्यकाल, पहिलो द्वितीय उपाध्यक्ष, दोस्रो कार्यकाल म प्रथम उपाध्यक्ष र केही समय म कार्यवाहक अध्यक्ष भएर पनि मैले काम गरेँ। र हामीले सकेसम्म पहिलो कुरा त टानको उद्देश्य के हो त भन्दाखेरि टानसँग आबद्ध रहेका ट्रेकिङ कम्पनीहरूको कल्याण, उनीहरूको चाहिँ विकासको लागि अलि बढी काम गर्ने, उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने काम गर्ने हो। त्यो सँगसँगै ट्रेकिङ एजेन्सीहरूसँग चाहिँ आबद्ध रहेका मजदुर र रोजगारकर्मीहरूको चाहिँ हितको लागि पनि काम गर्ने हो। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ सरकार र निजी क्षेत्रलाई समन्वय गर्नको लागि स्थापित भएका छाता सङ्गठनहरूमा हो। अब तपाईँले भने जस्तो कुरा चाहिँ मलाई चाहिँ लागिरहेको छैन। अब कहीँ कतै कहिलेकाहीँ मेरो अनुभूति नै के हो भन्दाखेरि अब अहिले पछिल्लो समयमा यो गणतन्त्र आइसकेपछि, सङ्घीयतामा गइसकेपछि अझ बढी हामी अलि निजी क्षेत्र पनि राजनीतिमा चाहिँ अलिक बढी लाग्यौँ कि होइन, सङ्घ संस्थाहरूमा चाहिँ हामी राजनीतिक दलको चाहिँ भातृ सङ्गठनको रूपमा चाहिँ हामीले प्रतिनिधित्व गर्न खोज्यौँ कि भन्ने कुरा चाहिँ स्पष्ट हो। त्यस कारणले सकेसम्म म चाहिँ के भन्छु भने पर्यटन विकासको लागि टान लगायतका विभिन्न सङ्घ संस्थाहरूमा यो धरातलबाट व्यवसायहरू अलिकति माथि उठ्नुपर्छ भन्ने चाहिँ हो। यही कारणले गर्दाखेरि तपाईँलाई त्यो भएको होला। तर नीतिगत रूपमा टानले खेल्नुपर्ने भूमिकामा चाहिँ कमी कमजोरीहरू चाहिँ भएको छैन नै भन्छु म।
किन पनि छैन भन्दाखेरि मैले अघि टानको चाहिँ प्रमुख उद्देश्य तिनवटा उद्देश्यको रूपमा चाहिँ हामीले भन्यौँ। त्यो सँगसँगै टानको अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि नेपालको गन्तव्यहरूको प्रवर्धन र विकास गर्ने पनि हो, होइन। हामीले धेरै गरेका छौँ। हिजो म आफै हुँदाखेरि हामीले नेपालको धेरै गन्तव्यहरूको पहिचान गरेका छौँ। त्यो सँगसँगै मजदुरहरूको चाहिँ रोजीरोटीको सालमा चाहिँ न्यूनतम ज्याला दर निर्धारण गर्नेदेखि लिएर उनीहरूको चाहिँ अब हामीले टिम्स लागू गरिसकेपछि दुर्घटना परेको सन्दर्भमा चाहिँ उद्धार गर्ने कुराहरूदेखि लिएर उपचार गर्ने कुराहरूदेखि लिएर मृत्यु भएको अवस्थामा चाहिँ अब इन्सुरेन्सको पैसा चाहिँ उपलब्ध गराउनेदेखि लिएर धेरै कामहरू टानले गरेको छ। अहिले पनि सोलुखुम्बुकै कुरामा टानले चाहिँ स्थानीय तह सोलुखुम्बुको धेरै स्थानीय तहहरूसँग चाहिँ मिलेर चाहिँ काम गरिरहेको छ। केही केही कुराहरूमा जस्तै प्रवेश शुल्कको कुराहरूमा, टिम्स लागू गर्ने कुराहरूमा केही केही स्थानीय सरकारसँग चाहिँ कन्फ्रन्टेसन रहेको होला, विमति रहेका होलान्। त्यसलाई अब आगामी दिनमा चाहिँ कमसेकम स्थानीय सरकार र टान र पर्यटन व्यवसायहरू सँगसँगै मिलेर चाहिँ जाने हो भने यो पनि ठुलो कुरा होइन। त्यस कारणले टानले चाहिँ केही गरेन भन्ने होइन, टानले गर्नुपर्ने कुराहरू गरिरहेको छ। अब के के कतै कतै कुनै कुनै गन्तव्यमा या कुनै कुनै स्थानीय सरकारसँग भएको चाहिँ विमतिको आधारमा यी सबै कुराहरू रहे गरेनन् भन्ने कुरामा चाहिँ मेरो सहमति छैन, म स्वीकार्दिनँ यो कुरालाई।
हजुर, अब यहाँ आफै पनि राजनीतिमा प्रत्यक्ष संलग्न हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। यसो त यो राजनीति र पर्यटन खासमा एकअर्काको परिपूरक हो कि के हो, यसलाई कसरी बुझ्ने?
होइन, राजनीति र पर्यटन परिपूरक भन्ने छैन भन्ने त म भन्दै भन्दिनँ, किनभने राजनीतिसँग सबै क्षेत्र गाँसिएको छ र पर्यटन चाहिँ गाँसिएको छैन भन्ने कुरा नै होइन। राजनीति नै त्यस्तो क्षेत्र हो जसले चाहिँ भोलि गएर राजनीतिक दलका मान्छेहरूले नै स्थानीयदेखि लिएर सङ्घीय सरकारसम्म प्रतिनिधित्व गर्ने भएको कारणले पनि उनीहरूले पर्यटन नबुझिकन त भउँदै भएन र पर्यटनलाई उनीहरूले सँगसँगै नलिकन नै भएन र नीति निर्माणको पर्यटनकै नीति निर्माण गर्ने कुरा भने त्यही राजनीतिक व्यक्तिहरू त्यहाँ पुगेर गर्ने भएको हुँदाखेरि यो एकदम पारस्परिक सम्बन्ध भएका दुईटा क्षेत्रहरू नै हुन्। चाहे पर्यटन मात्रै किन नहोस्, हाइड्रोको कुरा गर्नुहोस् या अन्य व्यवसायिक क्षेत्रको हेर्नुहोस्, यो सबै जोडिएका छन्। त्यहाँ आर्थिक पाटोसँग जोडिने बित्तिकै आर्थिक राजनीतिको पाटो त्यही नै हो। त्यस कारणले यो जोडिएन भनेर भन्न चाहिँ नसकिने नै हो। र सबभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के भन्दाखेरि पर्यटनको विकासको लागि राजनीति गर्ने कि नगर्ने हो, होइन। पर्यटनको विकासको लागि सकारात्मक राजनीति, पर्यटनलाई चाहिँ विकास गर्नुपर्छ भनेर राजनीतिक रूपमा उठान गर्नुपर्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो, होइन। तर पर्यटन क्षेत्रभित्र बसेर मेरो उपस्थितिमा चाहिँ म यो पार्टीको दलीय हैसियतमा चाहिँ त्यो प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ नाजायज कुरा हो, यो चाहिँ हुनुहुन्न भन्ने कुरा हो। किनभने मैले धेरै जिल्लाहरूमा पर्यटनको चाहिँ विज्ञको हिसाबले या पर्यटन कर्मीको हिसाबले चाहिँ पर्यटन विकासको कार्यक्रमहरू सञ्चालन गर्न मैले धेरै जिल्लाहरूमा यही भनिरहेको छु। कमसेकम तपाईँहरूको जिल्लाको पर्यटन विकासको लागि कमसेकम आफ्नो आफ्नो राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भने पनि एकदम एकै ठाउँ उभिएर आइदिनुहोस् न, अनि मात्रै जिल्लाको पर्यटन विकास हुन्छ, नीति निर्माण हुन्छ। होइन भने अब भनौँ न, म एमाले भएको कारणले म एमालेकै पक्ष पोषण गरेर चाहिँ एमालेकै अवधारणा चाहिँ पर्यटन विकास हुनुपर्छ भन्ने सोच्ने, नेपाली काङ्ग्रेस साथीले नेपाली काङ्ग्रेसकै अवधारणा चाहिँ पर्यटन विकास हुन्छ भनेर सोचिदिने, माओवादीको साथीले माओवादीको अवधारणा हुने, राप्रपाले त्यसै यो यसरी खिचातानी गर्यो भने चाहिँ एकै ठाउँमा आएर हामी पर्यटनको कुरा गर्न सक्दैनौँ, पर्यटन विकास गर्न सम्भावना नै छैन। त्यस कारणले म त के भन्छु भन्दाखेरि पर्यटनको कुरा गर्ने हो, पर्यटन विकासको कुरा गर्ने हो भने कमसेकम हामी राजनीतिक धरातल छोडौँ, हामीले सिद्धान्त छोडौँ भनेको होइन। हामी राजनीतिक हैसियतको रूपमा भन्दाखेरि पनि अब हामीले पर्यटनको विकास गर्नुपर्छ। मैले मेरो दलीय स्वार्थ होइन, मैले समग्र जिल्लाको स्वार्थको लागि चाहिँ पर्यटन विकासमा चाहिँ कमसेकम अन्य पार्टीको साथीहरूसँग हातेमालो गरेर लाग्नुपर्छ। जस्तै सोलुखुम्बुमा हामीले पर्यटन रणनीतिक पर्यटन बुढो योजना बनाउँदाखेरि हामीले त्यो ढङ्गको एउटा राम्रो वातावरण पायौँ। गोर्खामा चाहिँ हामी द्वन्द्वबाट भर्खर शान्ति सम्झौता आएकै अवस्थामा हामीले काम गर्दाखेरि पनि हामीले त्यहाँ यति सहज पायौँ। त्यहाँका सबै राजनीतिक दलका प्रतिनिधि साथीहरूले चाहिँ होइन, हामी राजनीति हाम्रो थलोमा गर्छौँ, तर पर्यटनको थलोमा आएर चाहिँ हामी तपाईँहरूसँग सँगसँगै मिलेर चाहिँ हातेमालो गरेर गोर्खाको पर्यटन विकासमा चाहिँ हामी काम गर्छौँ भनेर त्यतिखेर भनिदिनु भयो। ताप्लेजुङमा त्यस्तै, हुम्ला डोल्पामा हामीले त्यसरी काम गर्यौँ। त्यस कारणले हामीले यो ढङ्गले सोच्न सक्यौँ भने पर्यटन राजनीति जोडिएको विषयवस्तु हुन्। राजनीति बिनाको पर्यटनलाई अगाडि बढाउन सकिँदैन, किनभने नीति निर्माणसम्म जानुपर्ने भएको हुनाले। त्यस कारणले पर्यटनको विकास नभइकन फेरि राजनीतिलाई उच्च तहमा पुर्याउन लागि सकिँदैन, किनभने आर्थिक रूपान्तरण, आर्थिक विकासको पक्ष त्यहाँनिर जोडिएको छ। किनभने एउटा राजनीतिक कर्मीले चाहिँ खुरुखुरु बाटोमा चाहिँ भाषण गरेको हिसाबले त पर्यटन आउनेवाला छैन भने पर्यटन विकास कसरी गर्ने भन्ने कुरा चाहिँ पर्यटनकै त्यो भित्रको व्यवस्थापन, त्यो भित्रको चाहिँ अवस्थितिलाई बुझेर पर्यटनलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर, हुन्छ। अब हामी कार्यक्रम कुराकानीको अन्तिममा पनि आइसकेका छौँ। यसो त अब यहाँ पर्यटनविदसँगै यहाँ सरकारमा पनि भएको हिसाबले गर्दाखेरि अब कसरी अगाडि बढ्ने यहाँको भावी योजनाको विषयमा अलिकति।
अब होइन, भावी योजना अब सरकारमा म अहिले नेपाल सरकार सँगै रक्षा मन्त्रालयसँग आबद्ध, माननीय मन्त्रीज्यूसँग चाहिँ को चाहिँ सचिवालयमा आबद्ध भएको कारणले पनि अब अहिलेको अवस्थामा हामीले निस्वार्थ हिसाबले होइन नेपालको पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, हामीले म अहिले सरकारसँग आबद्ध भएको, रक्षा मन्त्रालयसँग आबद्ध भएको हुँदाखेरि तत् तत् मन्त्रालयमा त्यो मन्त्रालयबाट चाहिँ खेल्नुपर्ने भूमिकाको सन्दर्भमा र म आफू अब त्योभन्दा पनि अलिकति माथि उठेर मैले भन्नैपर्छ, म पर्यटन क्षेत्रमा चाहिँ अघि तपाईँले भने चाहिँ म लगभग 30 वर्षदेखि म क्रियाशील छु। त्यो हिसाबले पनि नेपालको पर्यटन क्षेत्रलाई मैले सबै पाटोबाट एउटा एकाडेमिकको हिसाब, शैक्षिक हिसाबले, राजनीतिक हिसाबले, व्यवसायिक हिसाबले, नीति निर्माणको हिसाबले पनि मैले अलिकति बढी काम गरेको हुँदाखेरि यी सबै त्यहाँ हुँदाखेरि यो अवस्थामा म आइरहेको अवस्थामा मैले खेल्नुपर्ने भूमिका जस्तै अन्तर मन्त्रालय समन्वयको सवालको कुरामा, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई चाहिँ समन्वय गर्ने हिसाबको कुरामा, नीति निर्माणमा हामीले चाहिँ कसरी जान सक्छौँ, खास गरिकन म सोलुखुम्बु जिल्लाको भएको कारणले अझ बढी सोलुखुम्बुलाई चाहिँ पर्यटन विकास गरेर कसरी चाहिँ विकासको चाहिँ मूलधारमा चाहिँ लान सकिन्छ भन्ने कुरामा, या सोलुखुम्बु जस्तै अन्य जिल्लाहरू जहाँ चाहिँ पर्यटनको चाहिँ प्रचुर सम्भावना भएका जिल्लाहरूलाई चाहिँ अझ बढी अगाडि बढाउने, त्यसको चाहिँ नेटवर्क विकास गर्ने कुरादेखि लिएर अब जस्तै हामी अहिले हिमाल मात्रै भएको ठाउँमा पर्यटनको कुरा गर्छौँ, म चाहिँ के भन्न थालेको छु, होइन हामी हिमाल नभएको ठाउँमा पनि पर्यटनको गतिविधिहरू छ, तराईमा पनि पर्यटनको गतिविधिहरू छ, इलाममा पनि पर्यटनको गतिविधि मात्रै होइन, झापामा पर्यटन गतिविधिहरू छ, धनगढ अपिसेपालामा मात्रै होइन, हामी धनगढीमा चाहिँ पर्यटनको सम्भावना चाहिँ त्यत्तिकै देख्न सक्छौँ, हुम्ला डोल्पामा मात्रै होइन, हामी सुर्खेतमा त्यही पर्यटनको चाहिँ सम्भावना देख्न सक्छौँ। यी सबै ठाउँमा चाहिँ पर्यटनको विकास गर्नको लागि चाहिँ कसरी लागि पर्नुपर्छ भन्ने कुरामा मेरो तर्फबाट म जहाँ जहाँ मेरो उपस्थिति छ त्यो ठाउँलाई मैले कसरी चलायमान गर्न सक्छु, त्यो ठाउँलाई चाहिँ त्यो क्षेत्रलाई चाहिँ कसरी समन्वय गरेर चाहिँ नेपालको पर्यटन विकासलाई अझ ऊर्जाशील बनाउन सक्छु भन्ने कुरामा मैले खेल्ने भूमिकामा म प्रतिबद्ध छु। मैले त्यो भूमिका खेल्दाखेरि नेपालको कुनै न कुनै एउटा ठाउँको चाहिँ पर्यटन विकास हुन्छ भने त्यो हामीले गर्नुपर्छ, मेरो क्षेत्रबाट मात्र होइन, सबै म जस्तै अन्य साथीहरूले पनि यसरी नै सोचेर चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म सोलो एफएमलाई पनि यो अवसर जुटाइदिनु भयो, कमसेकम लामो समयपछि सोलो एफएममा फेरि पनि आएर सोलुखुम्बु मात्रै होइन समग्र नेपालको पर्यटन विकासको लागि थोरै भए पनि मैले मेरो आफ्नो भनाइहरूलाई तपाईँहरूको यो एफएम मार्फत प्रसारण गर्ने मौका पाएको छु। यहाँलाई धेरै धेरै धन्यवाद, सोलो एफएमको टिम समग्र र तपाईँलाई पनि धन्यवाद।